अध्याय-13। प्रकृति, पुरुष र चेतना। प्रकृति पुरुषं चैव क्षेत्रं क्षेत्रज्ञमेव च एतद्वेत्तितुमिच्छामि ज्ञानं ज्ञेयं च केशव। अर्जुनले भने, हे कृष्ण, म प्रकृति र पुरुष, क्षेत्र र क्षेत्रज्ञ तथा ज्ञान र ज्ञेयका बारेमा जान्न चाहन्छु। भगवानले भन्नुभयो, हे कुन्ती पुत्र, यो शरीरलाई क्षेत्र भनिन्छ र यो क्षेत्र जान्नेलाई क्षेत्रज्ञ भनिन्छ। तात्पर्य, अर्जुनले प्रकृति, पुरुष, क्षेत्र, क्षेत्रज्ञ, ज्ञान र ज्ञेयका विषयमा जान्न चाहन्थे। त्यसैले उनले यी सबै विषयका बारेमा प्रश्न गरे। उनको प्रश्नको उत्तर दिँदै भगवानले भन्नुभयो, यो शरीरलाई नै क्षेत्र भनिन्छ र जसले यो शरीरका बारेमा जान्दछ त्यसलाई क्षेत्रज्ञ भनिन्छ। यो शरीर बद्ध जीवका लागि कर्मक्षेत्र हो। बद्ध जीव सांसारिक प्रपञ्चमा बाँधिएको छ, तापनि ऊ भौतिक प्रकृतिमाथि आफ्नो स्वामित्व जमाउने प्रयत्न गरिरहन्छ। यसरी प्रकृतिमाथि स्वामित्व कायम गर्ने क्षमता अनुसारको कर्मक्षेत्र उसले प्राप्त गर्दछ। त्यो कर्मक्षेत्र भन्नु नै शरीर हो। यो शरीर के हो त? वास्तवमा यो शरीर इन्द्रियहरूद्वारा बनेको छ। बद्ध जीवले इन्द्रिय तृप्तिको चाहना राख्दछ र इन्द्रियहरूलाई सन्तुष्ट पार्नका निमित्त उसले भोग गर्न सक्दछ। क्षमता अनुसार नै उसले कर्मक्षेत्र वा शरीर प्राप्त गर्दछ। त्यसैले यो शरीर बद्ध जीवका लागि शरीर क्षेत्र वा कर्म क्षेत्र हो। जसले स्वयं आफूलाई शरीर मान्दछ वा जो शरीरका माध्यमले चिनिन्छ त्यसलाई क्षेत्रज्ञ भनिन्छ। क्षेत्र र क्षेत्रज्ञ अर्थात् शरीर र शरीरको ज्ञाता बीचको अन्तर बुझ्नु त्यति कठिन छैन। बाल्यावस्थादेखि वृद्धावस्थासम्म पुग्दा शरीरमा अनेक परिवर्तनहरू हुन्छन्, त्यही पनि व्यक्ति उही नै रहन्छ। यस किसिमको विचार जोसुकैले पनि गर्न सक्दछ। यसरी हेर्दा कर्मक्षेत्र र वास्तविक कर्मक्षेत्रको ज्ञाताका बीचमा भिन्नता देखिन्छ। बद्ध जीवलाई पनि म शरीरभन्दा भिन्न तत्त्व हुँ भन्ने ज्ञान हुन्छ। गीताको प्रारम्भमै भनिएको छ, देहिनो स्मिनिम, अर्थात् जीवात्मा शरीरभित्र छ र शरीर बालकबाट कुमार हुँदा, कुमारबाट तरुण हुँदा र तरुणबाट वृद्ध हुँदा परिवर्तन भइरहन्छ। शरीरधारीले पनि शरीर परिवर्तित भइरहेछ भन्ने कुरा बुझेको हुन्छ। अत शरीरको स्वामी नै यथार्थमा क्षेत्रज्ञ हो। कहिलेकाहीँ हामी सोच्ने गर्दछौँ, म सुखी छु, म पुरुष हुँ, म महिला हुँ, म कुकुर हुँ, म बिरालो हुँ इत्यादि। यी सबै ज्ञाताका शारीरिक उपाधि मात्र हुन्, तर स्वयं ज्ञाता चाहिँ शरीरभन्दा भिन्न हुन्छ। हामीले अनेक प्रकारका वस्तुहरू प्रयोगमा ल्याउँदछौँ, जस्तै लुगा, कपडा इत्यादि। त्यही पनि हामी यी वस्तुहरूभन्दा भिन्न हौँ भन्ने कुरा हामीले बुझेका हुन्छौँ। यसै गरी अलिकति गहिरेर विचार गर्न साथ हामीलाई हामी हाम्रो शरीरभन्दा भिन्न तत्त्व हौँ भन्ने जानकारी भइहाल्दछ। म वा तपाईँ वा अरू कोही जसले शरीर धारण गरेको छ त्यसलाई क्षेत्रज्ञ भनिन्छ, अर्थात् ऊ शरीर रूपी कर्मक्षेत्रको ज्ञाता हो र यो शरीर चाहिँ साक्षात् कर्मक्षेत्र हो। भगवद् गीताका प्रारम्भिक 6वटा अध्यायहरूमा शरीरको ज्ञाता जीवका बारेमा र जुन अवस्थामा रहेर जीवले भगवानलाई जान्न सक्दछ त्यस विषयको वर्णन गरिएको छ। मध्यवर्ती 6वटा अध्यायहरूमा भगवानका विषयमा र भगवानसँग जीवात्माको सम्बन्धका विषयमा अनि भगवत भक्तिका विषयमा वर्णन गरिएको छ। यी अध्यायहरूमा भगवान सर्वश्रेष्ठ हुनुहुन्छ र जीव भगवानका अधीनमा छ भन्ने कुरालाई निश्चित रूपले परिभाषित गरिएको छ। जीवात्मा सर्वथा भगवानका अधीनमा छ र भगवानको सम्बन्ध बिर्सनाले उसले दुःख पाइरहेको छ। यी जीव जब पुण्य कर्ममा लाग्दछन् त्यस समय यिनीहरूलाई प्रकाश प्राप्त हुन्छ र त्यसैका सहाराले यिनीहरू कोही आर्त बनेर, कोही जिज्ञासु बनेर, कोही अर्थार्थी बनेर र कोही ज्ञानी बनेर भगवान समक्ष पुग्दछ। यस कुराको वर्णन पनि यहाँ भएको छ। अब यो 13 अध्यायदेखि जीवात्मा कसरी प्रकृतिका सम्पर्कमा आउँदछ र कसरी कर्म, ज्ञान तथा भक्तिका विभिन्न साधनहरूका सहायताले भगवानले उसको उद्धार गर्नुहुन्छ भन्ने कुराको व्याख्या गरिएको छ। जीवात्मा भौतिक शरीरभन्दा पूर्णतया भिन्न छ, तर पनि शरीरसँग उसको सम्बन्ध कसरी जोडिएको छ भन्ने विषयको चर्चा पनि यी अध्यायहरूमा भएको छ। हे भरतवंशी अर्जुन, म सम्पूर्ण शरीरहरूको ज्ञाता हुँ, यो बुझिराख। मेरा विचारमा यो शरीर र यसको ज्ञातालाई जान्नु वा चिन्नु नै ज्ञान भन्ने मेरो विचार छ। तात्पर्य शरीर, शरीरको ज्ञाता, आत्मा अनि परमात्माको व्याख्या गर्ने क्रममा भगवान जीवात्मा र पदार्थ यी तीन कुराहरू पाउँदछौ। प्रत्येक कर्म क्षेत्रमा अर्थात् प्रत्येक शरीरमा दुईवटा आत्मा हुन्छन्, जीवात्मा र परमात्मा। शरीरमा रहने परमात्मा कृष्णकै श्वास विस्तार हो। त्यसैले कृष्ण भन्नुहुन्छ, म ज्ञाता पनि हुँ, तर शरीरको व्यष्टि ज्ञाता होइन। म त परम ज्ञाता हुँ। म हरेक शरीरमा परमात्माका रूपमा विद्यमान रहन्छु, जसले भगवद् गीताका माध्यमबाट यो क्षेत्र तथा क्षेत्रज्ञका विषयमा सूक्ष्म ढङ्गले अध्ययन गर्दछ, त्यसलाई यो ज्ञान प्राप्त हुन सक्दछ। भगवान भन्नुहुन्छ, म प्रत्येक शरीर रूपी कर्मक्षेत्रको ज्ञाता हुँ। व्यक्ति आफ्नो शरीरको ज्ञाता त हुन सक्दछ, तर अन्य सबै शरीरको ज्ञाता हुन सक्दैन। सम्पूर्ण शरीरहरूमा परमात्माका रूपमा विराजमान हुनुहुने भगवानले भने सम्पूर्ण शरीरका बारेमा जान्नुहुन्छ। भगवान विभिन्न योनिका जीवहरूका सबै शरीरका ज्ञाता हुनुहुन्छ। एउटा नागरिकलाई आफ्नो सानो घर जग्गाका बारेमा मात्र जानकारी हुन्छ, तर राजालाई आफ्नो महल र भूखण्डको मात्र नभएर सबै नागरिकहरूका भू सम्पत्तिको जानकारी हुन्छ। यसरी हेर्दा हरेक प्राणी आआफ्ना शरीरका स्वामी देखिन्छन्, तर परमेश्वर सम्पूर्ण शरीरहरूका अधिपति हुनुहुन्छ। राजा आफ्नो राज्यको सर्वश्रेष्ठ तथा मूल अधिपति हुनुहुन्छ भने त्यस राज्यका नागरिक त्यसका गौण तथा आंशिक अधिपति हुन्छन्। यसै गरी परमेश्वर सम्पूर्ण प्राणीका शरीरका परम अधिपति हुनुहुन्छ। यो शरीर इन्द्रियहरूद्वारा निर्मित छ तथा परमेश्वर इन्द्रियहरूका नियन्त्रक अर्थात् हर्षिकेश हुनुहुन्छ। जसरी राज्य सत्ताको मूल नियन्त्रक राजा हुन्छ र अन्य नागरिकहरू त्यसका गौण नियन्त्रक हुन्छन्, त्यसै गरी भगवान समस्त इन्द्रियहरूका मूल नियन्त्रक हुनुहुन्छ। भगवान भन्नुहुन्छ, म ज्ञाता पनि हुँ। यसको तात्पर्य हो उहाँ परम ज्ञाता हुनुहुन्छ। जीवात्माले त केवल आफ्नो विशेष शरीरका विषयमा मात्र जान्दछ। वैदिक ग्रन्थहरूमा यस प्रकारको वर्णन पाइन्छ। क्षेत्राणि हि शरीराणि बीजं चापि शुभाशुभे तानि वेत्ति स योगात्मा तत क्षेत्रज्ञ उच्यते। यो शरीरलाई क्षेत्र भनिन्छ र यसभित्र यस शरीरको स्वामी आत्मा र साथमा परमात्माको पनि निवास रहेको हुन्छ। परमात्मा शरीर र शरीरको स्वामी आत्मा दुवैका ज्ञाता हुनुहुन्छ। त्यसैले परमेश्वरलाई सम्पूर्ण क्षेत्रका ज्ञाता भनिन्छ। कर्म क्षेत्र के हो, कर्मको ज्ञाता को हो र सम्पूर्ण कर्मका परम ज्ञाता को हो अनि यिनका बीचमा के अन्तर छ, यी कुराहरूको वर्णन अब गरिन्छ। वैदिक ग्रन्थहरूमा शरीर, आत्मा र परमात्माका विधि विधानहरूको जानकारीलाई नै ज्ञान भनिएको छ। कृष्णको मान्यता पनि यही हो। आत्मा र परमात्माले एउटै मान्दा मान्दै पनि यी दुईलाई छुट्टा छुट्टै हुन् भन्ने जान्नु नै ज्ञान हो। कर्म क्षेत्र तथा कर्मका ज्ञाताका सम्बन्धमा राम्रोसँग नबुझेको व्यक्तिले पूर्ण ज्ञान प्राप्त गर्न सक्दैन। मानिसमा प्रकृति, पुरुष तथा ईश्वर र विशिष्ट आत्माको ज्ञाता तथा को स्थिति सम्बन्धी जानकारी हुनु आवश्यक छ। उसलाई यी तीन तत्त्वका विभिन्न रूपहरूका विषयमा कुनै पनि प्रकारको भ्रम हुनु हुँदैन।
चित्रकार चित्र र चित्र बनाउने कुचीका विषयलाई लिएर मानिसमा भ्रम हुनु हुँदैन। कर्मक्षेत्रका रूपमा विद्यमान यो भौतिक जगत प्रकृतिलाई भनिन्छ र यो प्रकृतिको भोक्ता जीवात्मा हो अनि यी दुवैभन्दा माथि परम नियन्त्रक भगवान हुनुहुन्छ। वैदिक भाषा श्वेतानुषद उपनिषद 1.12 मा यसलाई यसरी व्यक्त गरिएको छ। भोक्ता भोग्ये प्रेरितारम च मोक्ता सर्व प्रोक्तम त्रिविधम ब्रह्ममेतत्। अर्थात् ब्रह्मका तीन स्वरूप छन्। कर्म क्षेत्रका रूपमा रहेको यो प्रकृति पनि ब्रह्म हो। भौतिक प्रकृतिलाई आफ्नो अधीनमा राख्न चाहने जीवात्मा हो र यी दुवैलाई नियन्त्रण गर्ने तत्त्व पनि ब्रह्म हो। अझ भन्ने हो भने त्यही ब्रह्म नै वास्तविक नियन्त्रक हो। यस अध्यायमा दुईवटा ज्ञाताका बारेमा व्याख्या गरिएको छ। तीमध्ये पहिलो हो च्युत र अर्को हो अच्युत। अच्युत श्रेष्ठ र स्वतन्त्र हुनुहुन्छ भने च्युत अधीनस्थ छ। क्षेत्र वा शरीरका यी दुवै ज्ञाताहरूलाई एउटै मान्नु वा समान सम्झिनु भगवानका भनाइको खण्डन गर्नु हो। भगवानले यहाँ स्पष्टसँग भन्नुभएको छ, म कर्मका क्षेत्रको ज्ञाता पनि हुँ। डोरीलाई भ्रमवश सर्प सम्झने मानिसलाई ज्ञाता भनिँदैन। शरीरहरू विभिन्न प्रकारका छन् र शरीरका स्वामी पनि विविध छन्। भौतिक प्रकृतिमाथि आधिपत्य जमाउने सामर्थ्य पनि प्रत्येक जीवात्मामा भिन्दा भिन्दै हुन्छ, किनभने ती प्रत्येकको शरीर अलग अलग छ। तर ती सबैमा परम नियन्ता बनेर भगवान बस्नु भएको छ। यहाँ प्रयुक्त च शब्द महत्त्वपूर्ण छ, किनभने यसले सम्पूर्ण शरीर संख्याको संकेत गर्दछ। यो श्रील बलदेव विद्याभूषणको विचार हो। प्रत्येक शरीरमा एक एक आत्मा बाहेक परमात्माका रूपमा कृष्ण उपस्थित रहनुहुन्छ। यहाँ स्पष्ट रूपमा कृष्ण भन्नुहुन्छ, परमात्मा कर्मक्षेत्र र विशिष्ट भोक्ता दुवैका नियन्ता बनेर बस्नुहुन्छ। यो कर्मक्षेत्र भनेको के हो, यो कसरी बनेको हुन्छ, यसमा के परिवर्तन हुन्छ, यो कहाँबाट उत्पन्न भएको हो, यो कर्मक्षेत्रको ज्ञाता को हो र यसको प्रभाव के छ इत्यादिका विषयमा अब मबाट संक्षेपमा सुन। तात्पर्य, भगवान कर्मक्षेत्र र कर्मक्षेत्रका ज्ञाताको वास्तविक स्थितिको वर्णन गर्दै हुनुहुन्छ। यो शरीर कसरी बनेको छ, कुन कुन पदार्थबाट बनेको छ, कसका अधीनमा रहेर शरीरले काम गरिरहेछ, कसरी यसमा परिवर्तन भइरहन्छ, यी परिवर्तनहरू कहाँबाट आइरहेका छन्, यसका कारण के के हुन्, व्यष्टि आत्माको परम लक्ष्य के हो र आत्माका वास्तविक स्वरूप के हो, यी सबै कुरा मानिसले जान्नु पर्दछ। आत्मा र परमात्मा बीच के अन्तर छ, तिनका प्रभावमा के भिन्नता छ र तिनका शक्तिहरू के के हुन् आदि कुराको पनि ज्ञान मानिसलाई हुनुपर्दछ। भगवानद्वारा दिएको वर्णका आधारमा भगवद् गीताका बारेमा बुझ्ने व्यक्तिलाई यी सबै कुरा स्पष्ट हुन्छन्। तर प्रत्येक शरीरमा विराजमान हुनुभएका भगवानलाई नै जीवात्मा वा आत्मा भन्ने भुल भने मानिसले गर्नु हुँदैन। यो शक्तिमान पुरुष र शक्तिहीन पुरुषलाई एक समान मान्नु जस्तो हो। विभिन्न ऋषिहरूले विभिन्न वैदिक ग्रन्थहरूमा कर्मक्षेत्रको ज्ञान र कर्मका ज्ञाताको ज्ञानका विषयमा चर्चा गरेका छन्। विशेष गरी वेदान्त सूत्रमा कार्य र कारणको सम्पूर्ण कारण प्रस्तुत गरिएको छ। तात्पर्य, ज्ञानको यो व्याख्यामा सर्वोच्च प्रमाण हुनुहुन्छ भगवान श्रीकृष्ण। त्यही पनि यस विषयमा पढेका विद्वान तथा प्रामाणिक आचार्यहरूले सधैँ पूर्व आचार्यहरूको साक्ष्य दिने गर्दछन्। श्रीकृष्णले प्रामाणिक शास्त्रका रूपमा वेदान्तको उल्लेख गर्दै आत्मा र परमात्माको द्वैतता र अद्वैतता सम्बन्धी अत्यन्त विवादास्पद विषयको व्याख्या गरिरहनु भएको छ। सर्वप्रथम उहाँ भन्नुहुन्छ, यो विभिन्न ऋषिहरूका विचार अनुसार वर्णित छ। जहाँसम्म ऋषिहरूको कुरा छ, स्वयं भगवान बाहेक वेदान्त सूत्रका रचयिता व्यासदेव पनि एउटा महान ऋषि हुन् र उनको वेदान्त सूत्रमा द्वैतवादको राम्रोसँग व्याख्या गरिएको छ।
व्यासदेवका पिता पराशर पनि ठूला ऋषि थिए र उनले आफ्नो धर्म सम्बन्धी पुस्तकमा लेखेका छन्, अहम तु च तथान्य, अर्थात् भौतिक शरीरमा रहेका भए पनि हामी, तपाईँ, म र अन्य जीवात्माहरू सबै दिव्य छौँ। अहिले हामी आआफ्ना विभिन्न पूर्व कर्म अनुसार भौतिक प्रकृतिका तीन गुणहरूको वशीभूत भएर संसारमा फ्याँकिएका छौँ। तिनमा कोही उच्च स्तरको प्रकृतिमा अवस्थित छन् भने कोही निम्न स्तरमा छन्। यो उच्च स्तरीय र निम्न स्तरीय प्रकृति भन्ने कुरा अज्ञानजनित हो र अनगिन्ती जीवात्माहरूमा यी प्रकृतिहरू प्रकट भइरहेका हुन्छन्। तर परमात्मा अच्युत हुनुहुन्छ, त्यसैले उहाँ प्रकृतिका तीन गुणहरूद्वारा दूषित हुनुहुन्न। उहाँ सर्वदा दिव्य हुनुहुन्छ। यसै गरी मूल वेदहरूमा र विशेष गरी कठोपनिषदमा आत्मा, परमात्मा र शरीरका बीचको अन्तर देखाइएको छ। यसबाहेक अरू पनि धेरै महर्षिहरू छन् जसले यसबारे व्याख्या गरेका छन् र तीमध्ये प्रमुख हुन् पराशर ऋषि। यस श्लोकमा प्रयुक्त छन्दोभि शब्दले अनेक वैदिक साहित्यलाई संकेत गर्दछ। उदाहरणका लागि यजुर्वेदको शाखा मानिने तैत्तिरीय उपनिषदले प्रकृति, जीवात्मा र भगवान सम्बन्धी विषयको वर्णन गरेको छ। अगाडि नै वर्णन गरिए अनुसार क्षेत्र शब्दले कर्मक्षेत्र भन्ने बुझाउँदछ र त्यस क्षेत्रका क्षेत्रज्ञ दुई प्रकारका छन्, जीवात्मा र परमात्मा। तैत्तिरीय उपनिषदमा भनिएको छ, ब्रह्मपुच्छम प्रतिष्ठा, परमेश्वरकी शक्तिको अभिव्यक्ति अन्नमय स्तरका रूपमा हुन्छ र यसको अस्तित्व भोजनमाथि निर्भर हुन्छ। यो ब्रह्मको भौतिकवादी अनुभूति हो। यसपछि प्राणमय अवस्था आउँदछ, अर्थात् अन्न वा भोजनमा परम सत्यको अनुभूति गरिसकेपछि मानिसले प्राणका लक्षणहरू वा जीवित स्वरूपहरूमा परम सत्यको अनुभूति गर्दछ। ज्ञानमय शक्तिको स्तरमा पुग्दा मानिसको अनुभूति विस्तारित भएर ऊ जीवित लक्षणहरू भन्दा परको विचार, अनुभव र इच्छाको स्तरमा पुग्दछ। त्यसपछि विज्ञानमय ब्रह्मको साक्षात्कार हुन्छ, जहाँ जीवको मन र प्राणका लक्षणहरू नै स्वयं जीवात्मा भन्दा भिन्न देखिन थाल्दछन्। यसपछिको अन्तिम अवस्था आनन्दमय अवस्था हो। यसमा पूर्णतया आनन्दमय स्वभावको अनुभूति हुन्छ। यस प्रकार ब्रह्मानुभूतिका पाँच अवस्था छन्, जसलाई ब्रह्मपुच्छम भनिन्छ। यी पाँच मध्ये प्रथम तीन स्तर अन्नमय, प्राणमय र ज्ञानमय स्तर जीवात्माका कर्मक्षेत्रसँग सम्बन्धित छन्। परमेश्वर कर्मका यी सम्पूर्ण क्षेत्रहरूभन्दा पर हुनुहुन्छ, जसलाई आनन्दमय भनिन्छ। वेदान्त सूत्रले पनि परमेश्वरलाई आनन्दमयो भ्यासात भनेर परिचित गराएको छ। अर्थात् भगवान स्वभावैले परम आनन्दमय हुनुहुन्छ। उहाँ आफ्नै दिव्य आनन्दको भोग गर्ने चाहनाले आफूलाई विज्ञानमय, प्राणमय, ज्ञानमय तथा अन्नमय स्तरहरूमा विस्तार गर्नुहुन्छ। कर्मका क्षेत्रमा भिन्नै जीवात्मालाई भोक्ता मानिन्छ, तर आनन्दमय अवस्था योभन्दा भिन्दै हुन्छ। यसको अर्थ के हो भने जीवले आनन्दमय स्थितिमा रहेर आनन्दको भोग गर्ने संकल्प गरेमा ऊ पूर्ण हुन पुग्दछ। क्षेत्रका परम ज्ञाताका रूपमा रहनुभएका परमेश्वरको अधीनस्थ ज्ञाताका रूपमा रहेका जीवात्माको र कर्मक्षेत्रका रूपमा रहेकै प्रकृतिको वास्तविक चित्र यही नै हो। वेदान्त सूत्र वा ब्रह्मसूत्रमा मानिसले यस तथ्यको अनुसन्धान गर्नुपर्दछ। यहाँ कार्य र कारण अनुसार ब्रह्मसूत्रका उक्तिहरू साह्रै राम्रोसँग मिलाएर राखिएको कुराको उल्लेख छ। त्यसका केही सूत्र यस प्रकार छन्: न वियत श्रुत्य, नात्मा श्रुत्य र परातु तच्छत्य इत्यादि। पहिलो सूत्रले कर्मक्षेत्रलाई सूचित गरेको छ, दोस्रोले जीवात्मालाई र तेस्रोले परमेश्वरलाई संकेत गरेको छ। परमेश्वर नै अनेक जीवात्माका समस्त अभिव्यक्तिका मूल आश्रय हुनुहुन्छ।
पञ्चमहाभूत, अहंकार, बुद्धि, अव्यक्त प्रकृति, 10 इन्द्रिय, मन, पाँचवटा इन्द्रियका विषयहरू, इच्छा, द्वेष, सुख, दुःख, समष्टि, प्राणशक्ति र धैर्य, यी सबैलाई संसारमा कर्मक्षेत्र तथा यसका अन्तर्क्रियाहरू मानिन्छन्। तात्पर्य, सम्पूर्ण महर्षिहरू, वैदिक ऋचाहरू र वेदान्त सूत्रका आधिकारिक कथनहरूबाट यस जगतका अवयवहरूलाई निम्नलिखित किसिमले बुझ्न सकिन्छ। सर्वप्रथम पृथ्वी, जल, अग्नि, वायु र आकाश, यी पाँच महाभूतहरू छन्। त्यसपछि अहंकार, बुद्धि, प्रकृतिका तीन गुणहरूको अव्यक्त अवस्थाहरू छन् अनि पाँच ज्ञानेन्द्रिय आँखा, कान, नाक, जिब्रो र छाला छन्। त्यसपछि पाँच कर्मेन्द्रियहरू वाणी, हात, गोडा, जननेन्द्रिय र गुदा छन्। यी सबैभन्दा माथि मन विद्यमान छ। भित्र रहने हुनाले मनलाई अन्त इन्द्रिय पनि भन्न सकिन्छ। यसरी मन लगायत सबै इन्द्रियहरूको संख्या 11 छ। त्यसपछि इन्द्रियहरूका पाँच विषयहरू गन्ध, रस, रूप, स्पर्श र शब्द भए। यसरी यी 24 तत्त्वको समष्टिलाई कर्मक्षेत्र भनिन्छ। यी 24 तत्त्वहरूको विश्लेषणात्मक अध्ययन गरेमा कर्मक्षेत्रलाई राम्रोसँग बुझ्न सकिन्छ। यसबाहेक मानिसमा इच्छा, द्वेष, सुख र दुःखको अन्तर्क्रिया पनि भइरहन्छ। यिनले स्थूल शरीरका पञ्च महाभूतहरूको प्रतिनिधित्व गरिरहेका हुन्छन्। चेतना र धैर्यद्वारा प्रतिनिधित्व गरिएको जीवनशक्ति सूक्ष्म शरीर अर्थात् मन, बुद्धि र अहंकारको अभिव्यक्ति हो। यी सूक्ष्म तत्त्वहरू पनि कर्मक्षेत्रमै समावेश हुन्छन्। पञ्च महाभूत अहंकारका स्थूल अभिव्यक्ति हुन्। यिनले अहंकारको प्राथमिक अवस्थाको प्रतिनिधित्व गर्दछन्। त्यसैले अहंकारलाई प्राविधिक रूपमा तामस बुद्धि वा भौतिकवादी अवधारणा भन्दछन् र यो प्रकृतिका तीन गुणहरूका अव्यक्त अवस्थाको सूचक पनि हो। प्रकृतिका अव्यक्त गुणहरूलाई प्रधान भनिन्छ। उपर्युक्त 24 तत्त्वहरूलाई तिनका अन्तर्क्रियासहित राम्ररी बुझ्न चाहने व्यक्तिले दर्शनशास्त्रको विस्तृत अध्ययन गर्नुपर्दछ। भगवद् गीतामा त्यसको सारांश मात्र दिएको छ। शरीर यी सम्पूर्ण तत्त्वहरूको अभिव्यक्ति हो। शरीर परिवर्तनशील हुन्छ। शरीरमा हुने यस्ता परिवर्तनहरू 6 प्रकारका छन्। शरीर जन्मिन्छ, बढ्दछ, केही समय रहन्छ, केही सहज उत्पादन गर्दछ अनि बिस्तारै क्षीण हुँदै जान्छ र अन्त्यमा समाप्त हुन पुग्दछ। त्यसैले क्षेत्र अस्थायी भौतिक वस्तु हो, तर क्षेत्रज्ञ अर्थात् क्षेत्रको ज्ञाता यसको सञ्चालक हो। त्यसैले क्षेत्र र क्षेत्रज्ञमा भिन्नता छ। विनम्रता, अभिमान शून्यता, अहिंसा, सहनशीलता, सरलता, सुयोग्य गुरुको शरण, पवित्रता, स्थिरता, आत्मसंयम, इन्द्रिय तृप्तिका विषयहरूको परित्याग, अहंकारको अभाव, जन्म, मृत्यु, वृद्धावस्था र रोगजन्य दोषहरूको ज्ञान, अनासक्ति, सन्तान, पत्नी, घर आदि कुराहरूको जन्जालबाट मुक्ति, राम्रा र नराम्रा घटनाहरूप्रति समभाव, म प्रतिको निरन्तर तथा शुद्ध भक्ति, एकान्तवासको चाहना, भौतिकवादी जनसमूहबाट पर रहने इच्छा, आत्मसाक्षात्कारको महत्त्वलाई स्वीकार्नु र दार्शनिक रूपले परम सत्यको खोजी गर्नु जस्ता सम्पूर्ण कार्यलाई म ज्ञान मान्दछु र यसबाहेक अन्य जुनसुकै अज्ञान कुरा हुन भनेर म घोषणा गर्दछु। तात्पर्य, कहिलेकाहीँ अल्पबुद्धिका मानिसहरू ज्ञानको यस प्रक्रियालाई कर्मक्षेत्रको अन्तर्क्रिया ठान्ने भूल गर्दछन्, तर वास्तवमा यही नै ज्ञानको सही प्रक्रिया हो। यदि कसैले ज्ञानको यो प्रक्रियालाई अपनाउँदछ भने ऊ परम सत्य समक्ष पुग्न सक्ने सम्भावना हुन्छ। यो प्रक्रिया पहिले वर्णन गरिएका 24 तत्त्वहरूको अन्तर्क्रिया होइन। यो प्रक्रिया ती तत्त्वहरूका जन्जालबाट मुक्ति गराउने वास्तविक साधन हो। देहधारी आत्मा 24 तत्त्वहरूद्वारा बनेको शरीरभित्र थुनिएर रहेको छ र यहाँ वर्णन गरिएको ज्ञान विधि यसबाट छुटकारा दिलाउने उपयुक्त साधन हो। यहाँ वर्णन गरिएका समस्त ज्ञान विधिहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण विधिको चर्चा 11औं श्लोकको प्रथम पंक्तिमा गरिएको छ। मयि चानन्य योगन भक्तिरव्य विचारिणी, अर्थात् भगवानको शुद्ध भक्ति गर्ने स्तरमा पुगेपछि सबै ज्ञान विधिहरूको अवसान हुन्छ। त्यसै कारण यदि कसैले भगवानको दिव्य सेवा गर्ने स्तर प्राप्त गरेन वा गर्न सकेन भने त्यसका अरू 19वटा विधिको कुनै खास अर्थ रहँदैन। तर पूर्णतया कृष्ण भावनामा रहेर भगवानको सेवा गर्ने अवसर प्राप्त गरेका व्यक्तिमा ती अन्य 19 गुणहरू स्वतः विकसित हुन्छन्। श्रीमद्भागवत 5:18-12 भनिएको छ, यस्तास्ति भक्तिर्वर्ग वत्य किञ्चना सर्वै गुणैस्तत्र समात्य सुरा। जसले भक्तिको अवस्था प्राप्त गरेको छ त्यसमा सम्पूर्ण असल गुणहरूको विकास हुन्छ। आठौं श्लोकमा उल्लेख भए अनुसार गुरु ग्रहण गर्ने नियम अनिवार्य छ। भक्ति योग अपनाउने व्यक्तिका लागि पनि यो अत्यन्त महत्त्वपूर्ण छ। आधिकारिक गुरु ग्रहण गरेपछि दिव्य जीवन सुरु हुन्छ। यहाँ भगवान श्रीकृष्ण स्पष्ट भन्नुहुन्छ, ज्ञानको यो प्रक्रिया नै वास्तविक मार्ग हो र यसभन्दा पर कल्पना गरिएका जे जति कुरा छन् ती सबै निरर्थक हुन्। यहाँ प्रस्तुत गरिएको ज्ञानको रूपरेखाको विश्लेषण निम्नलिखित तरिकाले गर्न सकिन्छ। विनम्रताको अर्थ हो अरूद्वारा सम्मानित भएर सन्तुष्टि लिने चाहना नहुनु। भौतिकवादी जीवन दृष्टिले हामीलाई अरूबाट सम्मान प्राप्त गर्न अति उत्सुक बनाइएको हो, तर म शरीर होइन भन्ने पूर्ण ज्ञान प्राप्त गरेका मानिसका दृष्टिमा शरीरसँग सम्बन्धित मान अपमान जस्ता कुरा व्यर्थ साबित हुन्छन्। मानिस भएपछि यी सांसारिक छलकपटप्रति मात्र इच्छुक हुनु हुँदैन। कैयौँ मानिसहरू आफ्नो धर्ममा प्रसिद्ध प्राप्त गर्न अत्यन्त उत्सुक हुन्छन्। परिणामस्वरूप त्यस्ता मानिसहरू कहिलेकाहीँ धर्मको सिद्धान्त नबुझेर नै यस्ता धार्मिक समूहमा प्रवेश गर्दछन्, जसले स्वयं पनि वास्तविक धर्मका नियमहरूको पालना गर्दैनन्, तर धार्मिक गुरु वा सल्लाहकारका रूपमा आफ्नो प्रचार गर्न भने चाहन्छन्। जहाँसम्म आध्यात्म विज्ञानमा वास्तविक प्रकृतिको कुरा छ, त्यसका लागि मानिसले स्वयं आफूलाई म कतिको प्रगति गर्दैछु भनेर परीक्षण गर्नुपर्दछ। यी विधिहरूद्वारा उसले आफ्नो परीक्षा स्वयं गर्न सक्दछ। सामान्यतया कसैलाई नमार्नु वा कसैको शरीर नष्ट नगरिदिनुलाई अहिंसा भन्ने गरिन्छ, तर अहिंसाको वास्तविक अर्थ अरूलाई कष्ट नदिनु हो वा दुखी नबनाउनु हो। साधारण मानिसहरू जीवनको भौतिकवादी धारणा रूपी अज्ञानको बन्धनमा परेका हुन्छन् र निरन्तर सांसारिक कष्ट भोगिरहेका हुन्छन्। जनसमुदायलाई आध्यात्मिक ज्ञानतिर अभिमुख नगराउनुन्जेल मानिसले हिंसाकै अभ्यास गरिरहेका मानिन्छन्। मानिसले सकेसम्म समाजमा वास्तविक ज्ञान वितरण गर्ने प्रयत्न गर्नुपर्दछ, जसद्वारा ती मानिसहरू प्रवृत्त हुन सकुन् र यो भौतिक जन्जाललाई त्याग्न सकुन्। यही नै अहिंसा हो। सहनशीलताको तात्पर्य अरूद्वारा गरिएका अपमान र तिरस्कारलाई सहन सक्नु हो। आध्यात्मिक ज्ञानको विकासमा लागेका व्यक्तिले अरूबाट हुने अनेकौं अपमान र तिरस्कारको सामना गर्नुपर्दछ। यो अपेक्षित वा स्वाभाविक हो, किनभने भौतिक प्रकृतिको बनोट नै त्यस्तै प्रकारको छ। प्रहलाद केवल 5 वर्षका थिए, तैपनि आध्यात्मिक ज्ञानको अनुशीलनमा लागेका हुनाले उनी विपत्तिमा परे, किनभने उनका पिता भगवत भक्तिका विरोधी थिए। प्रहलादलाई उनका पिताले अनेक उपाय लगाएर मार्न खोजे, तर प्रहलादले त्यो सबै सहन गरे। अत आध्यात्मिक ज्ञानको विकास गर्ने कार्यमा अनेकौं विघ्न बाधा आइपर्न सक्दछ, तर हामी सहनशील भएर संकल्पका साथ निरन्तर प्रगति पथमा अघि बढिरहनु पर्दछ। कुनै पनि कूटनीतिक नअपनाई आफ्ना शत्रुलाई समेत वास्तविक सत्य उद्घाटित गरिदिन सक्ने गरी सरल हुनु नै सरलता हो। जहाँसम्म गुरु बनाउनु पर्ने सवाल छ, त्यो अनिवार्य छ, किनभने प्रामाणिक गुरुको निर्देशन बिना आध्यात्मिक ज्ञानको क्षेत्रमा प्रगति गर्नु सम्भव छैन। त्यसैले अत्यन्त विनम्रतापूर्वक गुरुका समीपमा जानुपर्दछ र आफ्ना सम्पूर्ण सेवा गुरुलाई समर्पण गर्नुपर्दछ। यसबाट गुरु प्रसन्न हुन्छन् र शिष्यलाई आशीर्वाद प्रदान गर्दछन्। प्रामाणिक गुरु कृष्णकै प्रतिनिधि हुने हुनाले तिनले आफ्ना शिष्यलाई आशीर्वाद दिन साथ विधि विधानहरूको पालना नगरेको शिष्यले पनि तुरुन्त आध्यात्मिक प्रगति गर्न थाल्दछ अथवा कुनै कुरा बाँकी नराखी आफ्ना गुरुको सेवा गर्ने शिष्यका निमित्त सम्पूर्ण विधि विधानहरू सजिला हुन पुग्दछन्। आध्यात्मिक जीवनमा प्रगति गर्नका लागि पवित्रता अनिवार्य छ। पवित्रता वा शुद्धि दुई प्रकारका छन्, आन्तरिक र बाह्य। बाह्य पवित्रता भनेको स्नान हो भने आन्तरिक पवित्रताका लागि मानिसले निरन्तर कृष्ण चिन्तन गर्नुपर्दछ र हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे यो महामन्त्र जप्नु पर्दछ। यो विधि अपनाउनाले मनमा सञ्चित भएर बसेका पूर्व जन्म देखेका कर्मका धुलो मैलोहरू सफा हुन्छन्। आध्यात्मिक जीवनमा प्रगति गर्नका लागि ठुलो संकल्प चाहिन्छ। त्यसैले नाम हो दृढता। यस किसिमको संकल्प बिना मानिसले ठोस प्रगति गर्न सक्दैन र त्यसपछि चाहिन्छ आत्मसंयम। यसको अर्थ हो आध्यात्मिक प्रगतिका पथमा आइपर्ने कुनै पनि विघ्न बाधालाई सामना गर्नु। मानिस यसप्रति अभ्यस्त हुनुपर्दछ र आध्यात्मिक प्रगति पथ विरोधी जुनसुकै वस्तुलाई पनि त्यागिदिनु पर्दछ। यही नै वास्तविक वैराग्य हो। इन्द्रियहरू अत्यन्त शक्तिशाली छन्। तिनीहरू सधैँ आफ्नो तृप्तिका निमित्त उत्सुक रहन्छन्। तिनका अनावश्यक मागहरूलाई पूर्ति गरिदिनु हुँदैन। शरीरलाई स्वस्थ राख्न पुग्ने गरी मात्रै इन्द्रिय तृप्ति गर्नुपर्दछ, जसद्वारा आध्यात्मिक प्रगतिका लागि गर्नुपर्ने कर्तव्य पूरा गर्न सकियोस्। सबैभन्दा महत्त्वपूर्ण र नियन्त्रण गर्न नसकिने इन्द्रिय जिब्रो हो। यदि जिब्रोलाई वशमा राख्न सकियो भने अन्य सबै इन्द्रियलाई वशमा राख्न सकिने सम्भावना हुन्छ। स्वाद लिनु र ध्वनि उच्चारण गर्नु जिब्रोका दुई कार्य छन्। अत व्यवस्थित रूपले जिब्रोलाई भगवान कृष्णको उच्छिष्ट प्रसादको स्वाद लिनमा र हरे कृष्ण महामन्त्रको कीर्तन गर्ने कार्यमा लगाउनु पर्दछ। जहाँसम्म आँखाको कुरा छ, तिनलाई कृष्णको सुन्दर श्रीविग्रह बाहेक अरू कुनै पनि वस्तु हेर्न दिनुहुन्न। यसरी आँखालाई नियन्त्रण गर्न सकिन्छ। त्यसै गरी कानलाई कृष्ण कथा सुन्ने कार्यमा लगाउनु पर्दछ र नाकलाई कृष्णलाई अर्पण गरेका फुलहरूको सुगन्ध लिन लगाउनु पर्दछ। भगवत भक्तिको विधि यही हो र यहाँ के पनि बुझ्नु पर्दछ भने भगवद् गीताले केवल भक्ति विज्ञानको मात्र प्रतिपादन गरिरहेको छ। भगवत भक्ति नै यसको प्रमुख तथा एकमात्र लक्ष्य हो। भगवद् गीताका बुद्धिहीन भाष्यकारहरू पाठकको मनलाई अरू विषयतिर मोड्ने प्रयास गर्दछन्, तर भगवद् गीतामा भक्ति बाहेक अरू कुनै विषय नै छैन। मिथ्या अहंकारको अर्थ हो शरीरलाई आत्मा मान्नु। जब मानिसले म आत्मा हुँ, शरीर होइन भन्ने कुरा बुझ्दछ, अनि मात्र ऊ वास्तविक अहममा आइपुग्दछ। मानिसमा अहंकार रहन्छ नै, तर मिथ्या अहंकारको मात्र यहाँ निन्दा गरिएको छ, वास्तविक अहंकारको होइन। वैदिक साहित्य अर्थात् बृहदारण्यक उपनिषद 4 1:10 मा भनिएको छ, अहम ब्रह्मास्मि, अर्थात् म ब्रह्म हो, म आत्मा हुँ। यो म हुँ भन्ने आत्मभाव या अहमभाव आत्मसाक्षात्कारको मुक्ति अवस्थामा पनि विद्यमान रहन्छ। हुन त यो म हुँ भन्ने भाव अहंकार हो, तर यो म हुँको भाव जब शरीरका लागि लागू गरिन्छ तब त्यो मिथ्या अहंकार हुन पुग्दछ। तर यदि यो आत्मभाव वास्तविक तत्त्वका लागि प्रयोग गरिन्छ भने त्यो वास्तविक अहंकार हुन जान्छ। केही दार्शनिकहरू भन्ने गर्दछन्, हामीले आफ्नो अहंकार त्याग्नु पर्दछ, तर वास्तवमा हामी हाम्रो अहंकार त्याग्न सक्दैनौँ, किनभने अहंकारको अर्थ हो स्वरूप वा आत्मपरिचय। हो, हामीले शरीरसँग जोडिएको आत्मभावलाई भने अवश्य त्याग्नु पर्दछ। मानिसले जन्म, मृत्यु, वृद्धावस्था र रोग व्याधिलाई स्वीकार गर्दा हुने कष्टलाई बुझ्ने प्रयास गर्नुपर्दछ। अनेक वैदिक ग्रन्थहरूमा जन्म सम्बन्धी वर्णनहरू पाइन्छन्। श्रीमद्भागवतमा जन्मनुभन्दा पूर्वको स्थिति, माताको गर्भमा हुने बच्चाको स्थिति, उसका कष्टहरू इत्यादि सबै कुराको अत्यन्त स्पष्ट वर्णन गरिएको छ। जन्म अत्यन्त कष्टपूर्ण हुन्छ भन्ने कुरा राम्रोसँग बुझ्नु पर्दछ। आमाका गर्भमा रहँदा कति कष्ट हुन्छ भन्ने कुरा हामीले बिर्सेका छौँ। हामीले बारम्बार दोहोरिने जन्म र मृत्युको कुनै समाधान पाएका छैनौँ। त्यसै गरी मृत्युका समयमा पनि सबै प्रकारका कष्टहरू सहनु पर्दछ। यी सबै कुराको उल्लेख हाम्रा प्रामाणिक शास्त्रहरूमा गरिएको छ। यी कुराहरूको विवेचना हुनुपर्दछ। जहाँसम्म रोग र वृद्धावस्थाको सम्बन्ध छ, सबैलाई यसको व्यवहारिक अनुभव छ। रोगी हुन र बुढो हुन कोही चाहँदैन र यसबाट बच्ने कुनै उपाय पनि छैन। जबसम्म हामी जन्म, मृत्यु, वृद्धावस्था र रोग जस्ता कुरालाई दुःखका विषय ठान्दै यो भौतिक जीवनप्रति निराशावादी दृष्टिकोण बनाउँदैनौँ, तबसम्म आध्यात्मिक जीवनमा प्रगति गर्ने उत्साह पाउन सक्दैनौँ। जहाँसम्म छोराछोरी, पत्नी तथा घरबाट विरक्त हुने कुरा छ, यसको अर्थ यी कुराहरूका लागि कुनै भावना नै उठाउनु हुँदैन भन्ने होइन। यी वस्तुहरू स्नेहका प्राकृतिक वस्तु हुन्, तर जब घर परिवार आध्यात्मिक प्रगतिका लागि अनुकूल बन्दैन, त्यस समय ती कुराबाट विरक्त हुनुपर्दछ। घरलाई सुखमय बनाउने सर्वश्रेष्ठ उपाय नै कृष्ण भावना हो। यदि कुनै व्यक्ति पूर्णत कृष्ण भावना भावित छ भने उसले आफ्नो घरलाई अत्यन्त सुखमय बनाउन सक्दछ, किनभने यो विधि धेरै सजिलो छ। मानिसले केवल हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे यो मन्त्र जप्ने, कृष्णलाई अर्पण गरेको उच्छिष्ट प्रसाद ग्रहण गर्ने, भगवद् गीता तथा श्रीमद्भागवत जस्ता ग्रन्थहरूको चर्चा गर्ने र आफूलाई भगवानका श्रीविग्रहको पूजामा लगाइराख्ने गरे मात्र पनि पुग्दछ। यी चार कुराले मानिसलाई सुखी बनाउँदछ। त्यसैले आफ्ना परिवारका सदस्यहरूलाई पनि यिनै कुराको तालिम दिनुपर्दछ। बिहान र बेलुका परिवारका सबै सदस्यहरू सँगै बसेर हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे यो महामन्त्र जप्नु पर्दछ। यदि कसैले कृष्ण भावनाको विकास गर्न चार नियमहरूको पालन गर्दै आफ्ना परिवारलाई पनि उपयुक्त किसिमले यसतर्फ मोड्न सक्दछ भने त्यसलाई गृहस्थ जीवन छोडेर सन्यास ग्रहण गर्ने आवश्यकता छैन। आध्यात्मिक उन्नति गर्नका लागि यदि घर परिवार अनुकूल र उपयुक्त भएनन् भने मात्र गृहस्थ जीवन त्यागिदिनु पर्दछ। मानिसले अर्जुनले जस्तै कृष्णको सेवा वा कृष्णको अनुभूति गर्नका लागि हरेक कुराको बलिदान गर्नुपर्दछ। अर्जुन आफ्ना पारिवारिक सदस्यहरूलाई मार्न चाहँदैनथे, तर जब उनले आफ्ना पारिवारिक सदस्यहरू नै कृष्णको साक्षात् गर्ने कुरामा अवरोध भइरहेको बुझे। उनले कृष्णको निर्देशन मान्दै लडाईँ गरे र तिनीहरूको वध पनि गरे। यी सबै विषयमा मानिस पारिवारिक जीवनका सुख दुःखबाट विरक्त हुनुपर्दछ, किनभने यस संसारमा न कोही पूर्ण सुखी हुन सक्दछ न पूर्ण दुखी नै। सुख र दुःख भौतिक जीवनका एकैसाथ हिँड्ने तत्त्व हुन्। भगवद् गीतामा भनिए जस्तै मानिसले सहनशील हुन सिक्नु पर्दछ। सुख र दुःखको आउने र जाने क्रममा कसैले कहिले पनि प्रतिबन्ध लगाउन सक्दैन। त्यसैले मानिसले भौतिकवादी जीवनशैलीबाट आफूलाई अलग राख्नु पर्दछ र सुख दुःख दुवै अवस्था स्वाभाविक रूपले समभाव राख्नु पर्दछ। सामान्यतया हामी आफूले चाहेको कुनै वस्तु प्राप्त गर्दा साह्रै खुसी हुन्छौँ र आफूले नचाहेको केही कुरा हुँदा दुखी हुन्छौँ। तर यदि हामी वास्तविक आध्यात्मिक स्थितिमा रहने हो भने यी कुराले हामीलाई विचलित बनाउन सक्दैन। त्यस अवस्थामा पुग्नका लागि हामीले अखण्ड भक्तिको अभ्यास गर्नुपर्दछ। विचलित नभइकन कृष्ण भक्तिमा लाग्नुको अर्थ हो आफूलाई कीर्तन, श्रवण, स्मरण, पाद सेवन आदि नवधा भक्तिमा लगाउनु। यसको चर्चा नवौं अध्यायको अन्तिम श्लोकमा भनिएको छ। यो विधि अपनाउनै पर्दछ। आध्यात्मिक जीवन मार्ग अपनाएको व्यक्ति स्वभावैले भौतिकवादी मानिसहरूसँग सङ्गत गर्न चाहँदैन। त्यसो गरेमा यस उसको स्वाभाविक विरुद्ध हुन जान्छ। अवाञ्छित सङ्गतबाट बचेर एकान्त स्थलमा रहने उसको झुकाव कहाँसम्म छ भन्ने कुराको आत्मपरीक्षा उसले आफैले हेरेर गर्न सक्दछ। अनावश्यक खेल खेल्नमा, सिनेमा हेर्नमा र सामाजिक उत्सवहरूमा सहभागी हुनमा स्वभावैले भक्तहरूको रुचि हुँदैन, किनभने यो सबै समय नष्ट गर्नु मात्र हो भन्ने उनीहरूले बुझेको हुन्छ। यौन जीवन वा अन्य विषयको अध्ययन गर्ने धेरै अनुसन्धानकर्ता विद्वानहरू र दार्शनिकहरू छन्, तर भगवद् गीताका अनुसार यस्ता अनुसन्धान कार्य र दार्शनिक चिन्तनको कुनै मूल्य छैन। प्राय यी सबै मूर्खतापूर्ण कार्य हुन्। भागवत् गीता अनुसार मानिसले दार्शनिक बुद्धि विवेकद्वारा आत्माको प्रकृति जस्ता विषयमा अनुसन्धान गर्नुपर्दछ। आत्मालाई बुझ्नका निमित्त अनुसन्धान गर्नुपर्दछ। यहाँ यही कुराको निर्देशन दिइएको छ। जहाँसम्म आत्मसाक्षात्कारको विषय छ, त्यस सम्बन्धमा यहाँ भक्ति योग नै विशेष रूपले व्यवहारिक हुने कुराको स्पष्ट वर्णन छ। भक्तिको प्रश्न उठ्न साथ मानिसले आत्मा र परमात्मा बीचको सम्बन्धबारे विचार गर्नुपर्दछ। व्यष्टि आत्मा र परमात्मा एउटै हुन सक्दैनन्। त्यसमा पनि भक्ति योग वा जीवनको भक्तिमय अवधारणा त यस्तो हुनै सक्दैन। परमात्माप्रति व्यष्टि आत्माको यो सेवा शाश्वत हो, नित्य हो भन्ने कुरा यहाँ स्पष्ट बताइएको छ। अत भक्ति शाश्वत वस्तु हो। मानिस यही दृढ दार्शनिक धारणामा स्थिर रहनु पर्दछ। श्रीमद्भागवत 1.2.11 मा सविस्तार भनिएको छ, वदन्ति तत्त्वतो विदधस्तत्त्वो यज्ञानमद्वयम्, अर्थात् परम सत्यका वास्तविक ज्ञाताहरू जान्दछन्। ब्रह्म, परमात्मा र भगवान यी तीन रूपका परम सत्यको अनुभूति गर्न सकिन्छ। परम सत्यको साक्षात्कारमा भगवानको अनुभूति सर्वश्रेष्ठ र अन्तिम अनुभूति हो। त्यसैले मानिस भगवानलाई बुझ्न सक्ने अवस्थासम्म पुग्नु पर्दछ र अनि भगवानकै भक्तिमा लागिरहनु पर्दछ। यही नै ज्ञानको पूर्णता हो। विनम्रताको अभ्यासदेखि परम सत्य वा परम पुरुष भगवानको साक्षात्कारसम्म पुग्ने यो विधि भुइँतलाबाट सुरु भएर सबभन्दा माथिल्लो तलासम्म पुग्ने सिँढी जस्तै हो। अहिले यो सिँढीमा थुप्रै मानिसहरू छन्। कोही पहिलो खुट्किलामा पुगेका छन्, कोही दोस्रो खुट्किलामा पुगेका छन् र कोही तेस्रोमा छन्। तर जबसम्म कुनै मानिस कृष्णको ज्ञान रूपी सबभन्दा माथिल्लो खुट्किलामा पुग्दैन तबसम्म उसलाई ज्ञानको तल्लो तहमा रहेको मान्नु पर्दछ।
यदि कसैले भगवानसँग प्रतिस्पर्धा गर्न चाहन्छ र साथै आध्यात्मिक ज्ञानको विकास पनि गर्न चाहन्छ भने ऊ निराश हुनेछ। स्पष्ट भनिएको छ, विनम्रता बिना ज्ञान आर्जन गर्नु वास्तवमा सम्भव छैन। आफूलाई ईश्वर सम्झनु सबैभन्दा ठुलो अभिमान हो। जीवात्माहरू सधैँ प्रकृतिका कठोर नियमद्वारा लात हानिएका छन्, तैपनि अहंकारले गर्दा तिनीहरू आफूलाई म त ईश्वर हुँ भन्ने ठान्दछन्। त्यसैले ज्ञानको प्रारम्भ भनेकै अमानित्व अर्थात् विनम्रता हो। मानिसले विनम्र हुनुपर्दछ र आफूलाई भगवानको अधीनस्थ सम्झनु पर्दछ। परमेश्वरका विरुद्ध विद्रोह गरेकै कारणले मानिस प्रकृतिका अधीनमा पुग्ने गर्दछ। अत मानिसले यो सत्यको बोध गर्नुपर्दछ र यसप्रति विश्वस्त पनि हुनुपर्दछ। अब म तिमीलाई जान्नुपर्ने विषयका बारेमा भन्दछु, जुन कुरा जानेपछि तिमीले नित्य अमृत तत्त्वको आस्वादन गर्नेछौ। मेरा अधीनमा रहेको अनादि ब्रह्म वा आत्मा यो भौतिक संसारको प्रभाव र कारणभन्दा पर छ। तात्पर्य, भगवानले यहाँ कर्मक्षेत्र र क्षेत्रज्ञको व्याख्या गर्नुभएको छ। उहाँले क्षेत्रज्ञका क्रियाकलापलाई जान्ने विधिको पनि वर्णन गर्नुभएको छ। अब उहाँ ज्ञेय अर्थात् जान्न योग्य विषयको व्याख्या प्रारम्भ गर्नुहुन्छ। ती विषय हुन् आत्मा र परमात्मा। आत्मा र परमात्मा यी दुवैको ज्ञाताको ज्ञान पाएर मानिसले जीवनको अमृत चाख्न सक्दछ। दोस्रो अध्यायमा भनिएको छ जीवात्मा नित्य छ। यही कुराको पुष्टि यहाँ पनि भएको छ। जीवात्मा कहिले जन्मियो त्यसको निश्चित तिथि छैन, न त कसैले परमात्माबाट जीवात्मा प्रकट भएको इतिहास नै भन्न सक्दछ। त्यसैले यो अनादि हो। बौद्धिक साहित्य अर्थात् कठोपनिषद 1:2-18 मा न जायते म्रियते वा विपश्चित भनेर यसको पुष्टि गरिएको छ। शरीरको ज्ञाता कहिले जन्मदैन र कहिले मर्दैन पनि, ऊ सदा सर्वदा ज्ञानले परिपूर्ण हुन्छ। वैदिक साहित्य श्वेताश्वतर उपनिषद 6:16 मा परमेश्वरलाई परमात्माका रूपमा प्रधान क्षेत्रज्ञ प्रतिगुणेश्वर अर्थात् शरीरका प्रमुख ज्ञाता र भौतिक प्रकृतिका तीन गुणहरूका स्वामी भनिएको छ। स्मृतिमा पनि दासभूत हरेरेव नायस्यव कदाचन भनिएको छ। जीवात्माहरू सनातन रूपले परमेश्वरका सेवामा संलग्न छन्। यस कुराको पुष्टि भगवान श्री चैतन्य महाप्रभुले आफ्नो उपदेशमा पनि गर्नुभएको छ। अत यहाँ यो श्लोकमा उल्लेख भएको ब्रह्मको वर्णन व्यष्टि आत्माको सम्बन्धमा गरिएको हो। जब जीवात्माका लागि ब्रह्म शब्द प्रयोग गरिन्छ, त्यहाँ ब्रह्म शब्दको अर्थ आनन्द ब्रह्म नभएर विज्ञान ब्रह्म हो भन्ने बुझ्नु पर्दछ। आनन्द ब्रह्म त स्वयं भगवान हुनुहुन्छ। उहाँका हात, पाउ, आँखा, शिर, अनुहार र कान सर्वत्र फैलिएका छन्। यसरी परमात्मा हरेक वस्तुमा व्याप्त भएर रहनु भएको छ। तात्पर्य, जसरी सूर्य आफ्ना अनन्त किरणहरू सर्वत्र फिजाएर अवस्थित रहन्छ, त्यसै गरी परमात्मा वा भगवान पनि सर्वत्र विद्यमान हुनुहुन्छ। उहाँ आफ्नो सर्वव्यापक रूपमा विद्यमान हुनुहुन्छ र उहाँमा महान आदिगुरु ब्रह्माजीदेखि लिएर साना कमिलासम्मका समस्त व्यष्टि जीवात्माहरू विद्यमान छन्। उहाँका असंख्य शिर छन्, असंख्य हात, पाउ र आँखाहरू छन् अनि उहाँसँग असंख्य जीवात्माहरू छन्। ती सबै परमात्मामै अवस्थित छन्। त्यसैले परमात्मा सर्वव्यापक हुनुहुन्छ। कुनै पनि व्यष्टि आत्माले मेरो हात, पाउ, आँखा सर्वत्र फैलिएका छन् भन्न सक्दैन, त्यो सम्भव छैन। यदि अज्ञानवश अचेत भएर कसैले मेरो हात पाउ सबैतिर फैलिएका छन् भन्ने सोचे पनि ठिक ठिक ज्ञान भएपछि ऊ आफ्नो स्थितिमा आइपुग्दछ र आफ्नो सोचाइ गलत वा विपरीत भएको थाहा पाउँदछ। यसको जीवात्मा प्रकृतिद्वारा बाँधिएको हुनाले ऊ ईश्वर होइन। ईश्वर जीवात्मा भन्दा भिन्न हुनुहुन्छ। परमेश्वरले आफ्ना हात पाउ असीमित ढङ्गले विस्तार गर्न सक्नुहुन्छ, तर जीवात्माले सक्दैन। भगवद् गीतामा भगवान भन्नुहुन्छ, मलाई यदि कसैले एउटा फुल वा फल वा अलिकति जल अर्पण गर्दछ भने म त्यसलाई सहर्ष स्वीकार गर्दछु। यदि भगवान धेरै टाढा रहनु भएको भए कसरी अर्पण गरिएका वस्तुहरू स्वीकार गर्न सक्नुहुन्थ्यो? यही हो भगवानको सर्वशक्तिमत्ता। उहाँ पृथ्वीभन्दा धेरै धेरै टाढा अवस्थित आफ्नो धाममा बस्नुहुन्छ, त्यही पनि आफ्ना हातहरू फिजाएर जोसुकैले अर्पण गरेको वस्तु पनि ग्रहण गर्न सक्नुहुन्छ। यो उहाँको शक्ति हो। ब्रह्म संहिता 5.37 मा भनिएको छ, गोलोक एवं निवसत्यखिलात्म भूतम, अर्थात् उहाँ आफ्नै दिव्य लोकमा बसेर सधैँ लीला गरिरहनुहुन्छ, त्यही पनि उहाँ सर्वव्यापक हुनुहुन्छ। व्यष्टि जीवात्माले म सर्वव्यापक छु भन्ने दाबी गर्न सक्दैन। त्यसैले यो श्लोकले व्यष्टि जीवात्माको होइन, परमात्मा भगवानको वर्णन गरेको छ। परमात्मा सम्पूर्ण इन्द्रियहरूका मूल स्रोत भएर पनि इन्द्रियविहीन हुनुहुन्छ। समस्त जीवात्माका पालनकर्ता भएर पनि अनासक्त हुनुहुन्छ र प्रकृतिका गुणहरूभन्दा पर रहेर पनि सम्पूर्ण गुणहरूका स्वामी हुनुहुन्छ। तात्पर्य, परमेश्वर जीवात्माका समस्त इन्द्रियहरूका मूल स्रोत हुनुहुन्छ, तर उहाँसँग जीवात्माका जस्ता भौतिक इन्द्रियहरू छैनन्। वास्तवमा व्यष्टि जीवात्मासँग पनि आध्यात्मिक इन्द्रियहरू छन्, तर तिनको जीवन बद्ध अवस्थामा भएकाले तिनका इन्द्रियहरू पनि भौतिक तत्त्वहरूद्वारा ढाकिएका हुन्छन्। त्यसैले ती इन्द्रियका क्रियाकलापहरू पदार्थका माध्यमबाट देखा पर्दछन्। परमेश्वरका इन्द्रियहरू यस्ता भौतिक तत्त्वहरूद्वारा आच्छादित हुँदैनन्। परमेश्वरका इन्द्रियहरू दिव्य हुन्छन्, त्यसैले उहाँलाई निर्गुण भनिन्छ। गुणहरूको अर्थ हो भौतिक गुण, तर उहाँका इन्द्रियहरू त्यस्ता भौतिक आवरणले ढाकिएका हुँदैनन्। यहाँ के कुरा बुझ्नु पर्दछ भने उहाँका इन्द्रियहरू हाम्रा जस्ता हुँदैनन्। परमेश्वर सम्पूर्ण इन्द्रियजन्य क्रियाकलापका स्रोत हुनुहुन्छ, त्यही पनि उहाँका इन्द्रियहरू दिव्य छन्, त्यसैले ती प्रदूषण रहित हुन्छन्। श्वेताश्वतर उपनिषद 3.19 को अपानी बाटो जवनो गृहीता भन्ने श्लोकमा यसको निकै राम्रो व्याख्या भएको छ। भगवानका हातहरू भौतिक कल्मषबाट दूषित हुँदैनन्। उहाँका आफ्ना हातहरू छन् र तिनका माध्यमले उहाँ आफूलाई अर्पण गरिएका वस्तुहरू ग्रहण गर्नुहुन्छ। बद्ध जीवात्मा र परमात्मामा यही भिन्नता छ। परमात्मासँग भौतिक आँखा छैनन्, त्यही पनि उहाँका आँखाहरू छन्, अन्यथा उहाँले कसरी देख्न सक्नुहुन्थ्यो? उहाँ भूत, भविष्य र वर्तमानका हरेक कुरा देख्न सक्नुहुन्छ। उहाँ हरेक जीवात्माका हृदयमा निवास गर्नुहुन्छ। त्यसैले उहाँ हामीले भूतकालमा के गरेका थियौँ, वर्तमानमा के गरिरहेका छौँ र भविष्यमा के गर्नेछौँ सबै कुरा जान्नुहुन्छ। यो कुराको पुष्टि पनि भगवद् गीतामा गरिएको छ। उहाँ हरेक वस्तुलाई जान्नुहुन्छ, तर उहाँलाई कसैले जान्दैनन्। भनिन्छ परमेश्वरको हाम्रा जस्ता पाउ छैनन्, तर उहाँ अन्तरिक्षमा विचरण गर्न सक्नुहुन्छ, किनभने उहाँसँग दिव्य पाउहरू छन्। अर्को शब्दमा भन्नुपर्दा भगवान निराकार हुनुहुन्न। उहाँसँग आफ्नै आँखा, पाउ, हात तथा यस्तै हरेक अङ्ग छन्। हामी पनि भगवानका अंश भएकाले हामीसँग पनि यी अङ्गहरू छन्, तर भगवानका हात, पाउ, आँखा तथा अन्य इन्द्रियहरू भौतिक प्रकृतिद्वारा प्रदूषित छैनन्। भगवद् गीताले पनि के पुष्टि गर्दछ भने भगवान प्रकट हुनुहुँदा आफ्नै अन्तरङ्ग शक्तिद्वारा जस्ताको त्यस्तै प्रकट हुनुहुन्छ। उहाँ भौतिक प्रकृतिद्वारा प्रदूषित हुनुहुन्न, किनभने उहाँ त भौतिक शक्तिका स्वामी हुनुहुन्छ। उहाँको सम्पूर्ण शरीर नै आध्यात्मिक छ भन्ने कुरा हामी वैदिक साहित्यमा पाउँदछौँ। उहाँको आफ्नै शाश्वत शरीर छ, जसलाई सत, चित आनन्दमय विग्रह भनिन्छ। उहाँ सम्पूर्ण ऐश्वर्यले परिपूर्ण हुनुहुन्छ। उहाँ सम्पूर्ण सम्पत्तिका स्वामी हुनुहुन्छ र समस्त शक्तिका अधिपति हुनुहुन्छ। उहाँ सबैभन्दा बुद्धिमान हुनुहुन्छ र सम्पूर्ण ज्ञानले परिपूर्ण हुनुहुन्छ। यी भगवानका केही लक्षणहरू हुन्। उहाँ सम्पूर्ण जीवात्माका पालनकर्ता हुनुहुन्छ र समस्त क्रियाकलापका साक्षी हुनुहुन्छ। वैदिक साहित्यबाट हामी के थाहा पाउँदछौँ भने परमेश्वर सधैँ दिव्य हुनुहुन्छ। भगवानका शिर, मुख, हात, पाउ आदि सबै अङ्ग छन्, तैपनि तिनलाई हामी देख्न सक्दैनौँ। जब हामी पनि दिव्य स्थितिमा पुग्नेछौँ त्यस समय मात्रै हामी उहाँको रूप देख्न सक्दछौँ। हाम्रा इन्द्रियहरू भौतिक रूपले प्रदूषित भएका कारणले नै हामी भगवानको रूपलाई देख्न सक्दैनौँ। त्यसै कारणले गर्दा निराकारवादीहरू भगवानलाई बुझ्न सक्दैनन्, किनभने तिनीहरू पनि भौतिकताबाट प्रभावित हुन्छन्। परम सत्य समस्त चराचर प्राणीहरूका भित्र तथा बाहिर पनि अवस्थित हुनुहुन्छ। अत्यन्त सूक्ष्म हुनुभएको हुनाले उहाँलाई भौतिक इन्द्रियहरूद्वारा देख्न वा जान्न सकिँदैन। उहाँ धेरै धेरै टाढा हुनुहुन्छ, तैपनि सबैका लागि अत्यन्त नजिक पनि हुनुहुन्छ। तात्पर्य, वैदिक साहित्यबाट हामी के बुझ्दछौँ भने भगवान नारायण प्रत्येक जीवात्माका भित्र र बाहिर दुवैतिर निवास गर्नुहुन्छ। उहाँ भौतिक र आध्यात्मिक दुवै जगतमा उपस्थित रहनुहुन्छ। उहाँ धेरै धेरै टाढा भएर पनि हाम्रा नजिकै हुनुहुन्छ। यो वैदिक साहित्यको भनाइ हो। आसीनो दूरम व्रजति शयानो याति सर्वतम। कठोपनिषद 1:2-21। उहाँ सधैँ दिव्य आनन्दमा रमाइरहनु हुने हुनाले आफ्नो पूर्ण ऐश्वर्यको उपभोग कसरी गर्नुहुन्छ भन्ने कुरा हामी बुझ्न सक्दैनौँ। यी भौतिक इन्द्रियहरूले हामी ती कुराहरू देख्न र बुझ्न सक्दैनौँ। त्यसैले वैदिक भाषामा भनिएको छ, हाम्रा भौतिक मन र इन्द्रियहरूले उहाँलाई बुझ्न सक्दैनन्, तर जसले भक्तिमय सेवामा रहेर कृष्ण भावनाको अभ्यासद्वारा आफ्नो मन र इन्द्रियहरूलाई शुद्ध तुल्याएको छ, त्यसले भने निरन्तर उहाँको दर्शन पाइरहन सक्दछ। ब्रह्म संहितामा के भनिएको छ भने जसले परमेश्वरप्रति प्रेमको विकास गरिरहे सकेको छ, त्यस्तो व्यक्तिले उहाँलाई नित्य निरन्तर देख्न सक्दछ। भगवद् गीतामा पनि यसको पुष्टि गर्दै भनिएको छ, केवल भक्तिद्वारा मात्र उहाँलाई देख्न सकिन्छ। भक्त्वा त्वन्य न्याय शाक्य अभिवतम च भूतेषु विभक्तमिव च स्थितम भूतभर्तु च तज्ञयं ग्रसिष्णु प्रभिविष्णु च। परमात्मा सम्पूर्ण जीवात्माहरूबीच विभाजित हुनुभए जस्तो देखिए पनि उहाँ कहिले विभाजित हुनुहुन्न। उहाँ एउटै स्वरूपमा अवस्थित हुनुहुन्छ। उहाँ प्रत्येक जीवात्माका पालनकर्ता भए पनि उहाँले सबैको विनाश पनि गर्नुहुन्छ र विकास पनि गर्नुहुन्छ भन्ने कुरा बुझ्नुपर्दछ। तात्पर्य, भगवान प्रत्येकका हृदयमा परमात्माका रूपमा निवास गर्नुहुन्छ। के यसको अर्थ उहाँ विभाजित हुनुहुन्छ भन्ने हो? होइन, वास्तवमा उहाँ एउटै हुनुहुन्छ। यस सम्बन्धमा सूर्यको उदाहरण दिन सकिन्छ। मध्याह्नमा सूर्य आफ्नै स्थानमा अवस्थित हुन्छन्, तर मानिस चारैतिर 5-5 हजार माइल टाढा गएर सूर्य कहाँ छ भनेर सोधे भने पनि हरेकले सूर्य मेरो शिरमाथि चम्किरहेका छन् भन्ने उत्तर दिन्छन्। भगवान अविभाजित हुनुहुन्छ, तैपनि विभाजित भएर रहे जस्ता देखिनुहुन्छ भन्ने देखाउन वैदिक साहित्यमा यो उदाहरण दिइएको छ। वैदिक साहित्यमा अर्को के पनि भनिएको छ भने जसरी धेरै ठाउँमा रहेका धेरै मानिसहरूमा एउटै सूर्य देखा पर्दछ, त्यसै गरी एक विष्णु पनि आफ्नो सर्वशक्तिमत्ताद्वारा सर्वत्र उपस्थित हुनुहुन्छ। परमेश्वर प्रत्येक जीवात्माका पालनकर्ता भए पनि प्रलयका समयमा उहाँले सबैलाई निलिदिनुहुन्छ। यसको पुष्टि 11औं अध्यायमा भइसकेको छ। त्यहाँ भगवान भन्नुहुन्छ, म कुरुक्षेत्रमा जम्मा भएका सम्पूर्ण योद्धाहरूलाई निल्न आएको हुँ। उहाँले म कालको रूपमा सबैलाई निलिदिन्छु भन्नुभएको उल्लेख पनि त्यहाँ छ। यहाँ उहाँ प्रलयकारी र सबैका संहारकर्ता पनि हुनुहुन्छ। सृष्टिको समयमा उहाँ सबै प्राणीलाई तिनीहरूका आफ्ना आफ्नै मौलिक रूपमा विकास गर्नुहुन्छ र प्रलयका समयमा सबैको संहार गर्नुहुन्छ। वैदिक ऋचाहरू भगवान नै सम्पूर्ण जीवात्माका मूल स्रोत हुनुहुन्छ र सबैका अन्तिम आश्रय पनि उहाँ नै हुनुहुन्छ भन्ने सत्यको पुष्टि गर्दछन्। सृष्टिपछि हरेक वस्तु उहाँकै सर्वशक्तिमत्तामा उडिन्छन् भने प्रलयपछि हरेक वस्तु फेरि उहाँकै आश्रयमा फर्किन्छन्। निम्नलिखित वैदिक स्रोतहरूले यही कुराको पुष्टि गर्दछन्। भगवान समस्त प्रकाशमान वस्तुका प्रकाशका स्रोत हुनुहुन्छ। उहाँ भौतिक अन्धकारभन्दा पर हुनुहुन्छ र अप्रकट हुनुहुन्छ। उहाँ नै ज्ञान हुनुहुन्छ। उहाँ नै ज्ञानका विषय हुनुहुन्छ र उहाँ नै ज्ञानको लक्ष्य पनि हुनुहुन्छ। उहाँ हरेकका हृदयमा विराजमान हुनुहुन्छ। तात्पर्य परमात्मा अर्थात् भगवान सूर्य, चन्द्रमा र ताराहरू जस्ता प्रकाशमान वस्तुहरूमा हुने प्रकाशका स्रोत हुनुहुन्छ। वैदिक साहित्यमा हामी के पाउँदछौँ भने आध्यात्मिक लोक अर्थात् वैकुण्ठमा भगवानको आफ्नै तेजको प्रकाश हुने हुनाले त्यहाँ सूर्य वा चन्द्रमाको आवश्यकता नै पर्दैन। यो भौतिक जगतमा त्यो ब्रह्मज्योति अर्थात् भगवानको आध्यात्मिक तेज महत्व तत्व अर्थात् भौतिक तत्त्वहरूले ढाकिएको हुनाले यहाँ हामीलाई प्रकाशका निमित्त सूर्यको, चन्द्रमाको र बिजुली इत्यादिको सहायता चाहिन्छ। तर आध्यात्मिक जगतमा यस्ता वस्तुहरूको आवश्यकता पर्दैन। वैदिक साहित्यमा स्पष्ट भनिएको छ, भगवानको प्रकाशमान ज्योतिका कारणले त्यहाँ हरेक वस्तु प्रकाशित हुन्छ। अतः स्पष्ट छ, भगवानको अवस्थिति यस भौतिक संसारमा छैन। उहाँ यहाँबाट धेरै धेरै टाढा आध्यात्मिक आकाशको वैकुण्ठ लोकमा विराजमान हुनुहुन्छ। यसको पुष्टि पनि वैदिक साहित्यमा भएको छ। आदित्य वर्ण तस्यम प्रशास्तम। उहाँ नित्य प्रकाशमान सूर्य जस्तै हुनुहुन्छ, तर यो भौतिक जगतको अन्धकार भन्दा धेरै धेरै टाढा हुनुहुन्छ। उहाँको ज्ञान दिव्य छ। वैदिक साहित्य भन्दछन्, ब्रह्म त घनीभूत दिव्य ज्ञान हो। जो वैकुण्ठ लोकमा जान्छ, उत्सुक छ, त्यसलाई हरेकका हृदयमा निवास गर्ने परमेश्वरद्वारा नै ज्ञान प्रदान गरिएको हुन्छ। एउटा वैदिक मन्त्र श्वेताश्वतर उपनिषद 6:18 भन्दछ, तम ह देवम आत्मबुद्धि प्रकाशम मुच्चुचुबे शरणमह प्रपद्य। अर्थात् मुक्तिको चाहना गर्ने मानिसले भगवानको शरणमा नै जानु पर्दछ। जहाँसम्म परम ज्ञानको लक्ष्यको सम्बन्ध छ, यसको चर्चा पनि वैदिक साहित्यमा पाइन्छ। भनेको छ, तमेव विदित्वाति मृत्युमेति, अर्थात् उहाँलाई जान्नाले मात्रै पनि जन्म र मृत्युको परिधिलाई पार गर्न सकिन्छ। श्वेताश्वतर उपनिषद 3:8। भगवान परम नियन्त्रकर्ताका रूपमा हरेकका हृदयमा विराजमान हुनुहुन्छ। उहाँका हात पाउ सर्वत्र फैलिएका छन्, तर जीवात्माका सम्बन्धमा यस्तो भन्न सकिँदैन। त्यसैले कर्मक्षेत्रका ज्ञाताहरू दुईवटा छन्, जीवात्मा र परमात्मा। यस कुरालाई स्वीकार गर्नुपर्दछ। जीवात्माका हात पाउ एक ठाउँमा सीमित हुन्छन्, तर कृष्णका हात पाउहरू भने जताततै फैलिएका छन्। श्वेताश्वतर उपनिषद 3:17 मा यसको पुष्टि यसरी गरिएको छ, सर्वस्य प्रभुमीशानम सर्वस्य शरणम बृहत्। अर्थात् भगवान वा परमात्मा सम्पूर्ण प्राणीहरूको स्वामी हुनुहुन्छ। त्यसैले उहाँ सबै जीवात्माका परम आश्रय पनि हुनुहुन्छ। अत परम परमात्मा र व्यष्टि जीवात्मा सर्वदा भिन्न हुन् भन्ने सत्यलाई अस्वीकार गर्न सकिँदैन।
यस प्रकार मैले कर्मक्षेत्र, ज्ञान र ज्ञेयका विषयमा संक्षेपमा वर्णन गरेँ। केवल मेरा भक्तहरूले मात्र यसलाई राम्रोसँग बुझ्न सक्दछन् र बुझेर मेरो स्वभावलाई प्राप्त गर्दछन्। तात्पर्य, भगवानले शरीर, ज्ञान र ज्ञेयलाई यहाँ संक्षेपमा वर्णन गर्नुभयो। यो ज्ञान तीनवटा पक्षको हुन्छ, ज्ञाताको, ज्ञेयको र जान्ने प्रक्रियाको। यी तीनै कुराको समष्टिलाई विज्ञान भनिन्छ। पूर्ण ज्ञान भगवानका शुद्ध भक्तहरूबाट प्रत्यक्ष रूपले प्राप्त गर्न सकिन्छ। अरूले यसलाई बुझ्न सक्दैनन्। अद्वैतवादीहरू भन्छन् अन्तिम अवस्थामा पुग्दा यी तीनैवटा वस्तु एक हुन पुग्दछन्, तर भक्तहरू यो कुरा स्वीकार गर्दैनन्। ज्ञान तथा ज्ञानको विकासको तात्पर्य कृष्ण भावनामा रहेर आफैलाई बुझ्नु हो। हामी भौतिक चेतनाद्वारा सञ्चालित छौँ, तर जब हामीले आफ्ना सम्पूर्ण चेतनालाई कृष्ण कर्ममा स्थानान्तरित गरेर कृष्ण नै सबै कुरा हुनुहुन्छ भन्ने अनुभव गर्दछौँ, अनि मात्र वास्तविक ज्ञान पाउँदछौँ। अर्को शब्दमा ज्ञान भन्ने कुरा भक्ति तत्त्वलाई पूर्ण रूपले बुझ्ने प्रारम्भिक अवस्था बाहेक अरू केही होइन। 15औं अध्यायमा यसको विस्तारपूर्वक व्याख्या गरिनेछ। अब सारांशमा के बुझ्न सकिन्छ भने छैटौं श्लोकको महाभूतानीदेखि लिएर सातौं श्लोकको चेतना धृतिसम्म भौतिक तत्त्वहरू र जीवनका लक्षणहरूका विशेष अभिव्यक्तिको व्याख्या भएको छ। यी सबै मिलेर शरीर वा कर्मक्षेत्रको रूप बन्दछ र आठौं श्लोकको अमानित्वदेखि 12औं श्लोकको तत्त्वज्ञानार्थ दर्शनमसम्म कर्मक्षेत्रका दुई ज्ञाता आत्मा र परमात्माको ज्ञान प्राप्त गर्ने विधिको वर्णन गरिएको छ। त्यसपछि 13औं श्लोकको अनादिमत्परमदेखि 18औं श्लोकको हर्षि सर्वस्य विस्तृतमसम्म लगातार जीवात्मा र परमात्माको वर्णन गरिएको छ। यसरी कर्मक्षेत्र, त्यसलाई जान्ने विधि र आत्मा तथा परमात्मा गरी तीन कुराको वर्णन यहाँ गरिएको छ। यहाँ विशेष गरी के पनि भनिएको छ भने केवल भगवानका शुद्ध भक्तहरूले मात्रै यी तीन कुरालाई स्पष्टसँग बुझ्न सक्दछन्। त्यसैले त्यस्ता शुद्ध भक्तहरूका लागि यो भगवद् गीता पूर्ण उपयोगी छ, किनभने तिनीहरूले नै परम लक्ष्य अर्थात् भगवान कृष्णको स्वभावलाई प्राप्त गर्न सक्दछन्। अर्को शब्दमा भन्दा केवल भक्तहरूले मात्र भगवद् गीतालाई बुझेर वाञ्छित फल प्राप्त गर्न सक्दछन्, अरूले सक्दैनन्। भौतिक प्रकृति र जीवात्मालाई अनादि सम्झिनु पर्दछ। तिनका विकारहरू र पदार्थका गुणहरू प्रकृतिको नै उत्पादन हुन्। तात्पर्य, यस अध्यायमा दिएको ज्ञानद्वारा मानिसले शरीर र शरीरको ज्ञातालाई जान्न सक्दछ। भौतिक प्रकृतिद्वारा बनेको यो शरीर कर्मक्षेत्र हो। शरीरमा रहेर शरीरका क्रियाकलापको भोग गर्ने आत्मा नै पुरुष वा जीवात्मा हो। एउटा ज्ञाता यही जीवात्मा हो र अर्को ज्ञाता परमात्मा हुनुहुन्छ। अवश्य बुझ्नुपर्ने कुरा के छ भने परमात्मा र जीवात्मा यी दुई वस्तु एउटै भगवानका भिन्न भिन्न अभिव्यक्ति हुन्। जीवात्मा भगवानका शक्तिको श्रेणीमा पर्दछ भने परमात्मा उहाँको आफ्नै विस्तार हो। भौतिक प्रकृति र जीवात्मा दुवै शाश्वत वस्तु हुन्। यसको अर्थ सृष्टि हुनुभन्दा पहिले पनि यिनको अस्तित्व थियो। यो भौतिक सृष्टि परमेश्वरकै शक्तिबाट उत्पन्न भएको हो र जीवात्माहरू पनि त्यसरी नै उत्पन्न भएका हुन्। तर जीवात्माहरू श्रेष्ठ शक्ति हुन्। यो विश्व ब्रह्माण्ड प्रकट हुनुभन्दा अगाडि पनि जीवात्मा र भौतिक प्रकृतिको अस्तित्व थियो। भौतिक प्रकृति भगवान महाविष्णुमा विलीन भएको थियो। जब यसको आवश्यकता पर्यो, महत्व तत्त्वका माध्यमबाट यो फेरि प्रकट भयो। त्यसै गरी जीवात्मा पनि उहाँ भित्रै र तिनीहरू बद्ध अवस्थामा रहेकाले भगवानको सेवा गर्नबाट वञ्चित थिए।
त्यसैले तिनीहरूलाई सिधै आध्यात्मिक आकाशमा प्रवेश गर्ने अनुभूति थिएन। तर भौतिक प्रकृतिको प्रकटीकरणसँगै यी जीवात्मालाई फेरि आध्यात्मिक लोक वा प्रवेश गर्ने तयारीका लागि भौतिक जगतमा रहेर कर्म गर्ने अवसर दिइयो। भौतिक सृष्टिको रहस्य यही हो। वास्तवमा जीवात्मा मौलिक रूपले भगवानकै दिव्य अंश हो, तर उसको विद्रोही स्वभावका कारणले ऊ भौतिक प्रकृतिभित्र बद्ध भएर रहन्छ। भगवानका यी जीवात्मा वा श्रेष्ठ जीवात्मा कसरी प्रकृतिका सम्पर्कमा आए, यो वास्तवमा त्यति महत्त्व विषय होइन। यथार्थमा यो किन र कसरी भयो भन्ने कुरा भगवानले नै जान्नुहुन्छ। शास्त्रहरूमा भगवान भन्नुहुन्छ, प्रकृतिद्वारा आकर्षित भएका ती जीवात्माहरू आफ्नो अस्तित्वका लागि कठोर सङ्घर्ष गरिरहेका छन्। यी केही श्लोकहरूमा गरिएको वर्णनबाट हामीले निश्चयपूर्वक के बुझ्नु पर्दछ भने प्रकृतिका तीन गुणहरूद्वारा हुने सम्पूर्ण विकार र प्रभाव पनि प्रकृतिकै उपज हुन्। शरीरका कारणले गर्दा नै जीवात्माका विभिन्न प्रकार र विकारहरू देखिने हुन्, तर जहाँसम्म आत्माको सम्बन्ध छ सम्पूर्ण जीवात्माहरू एक समान हुन्। प्रकृतिलाई सम्पूर्ण भौतिक कार्य र कारणको पनि कारण मानिन्छ र जीवात्मालाई संसारका अनेक सुख र दुःख भोगको कारण मानिन्छ। तात्पर्य भौतिक प्रकृतिकै कारणले गर्दा जीवात्माका शरीर र इन्द्रियहरूका बीच विभिन्नता देखिएको हो। भौतिक प्रकृतिमा 84 लाख जीव योनिहरू छन्। यी सबै प्रकृतिकै सिर्जना हुन्। जीवात्माका विभिन्न इन्द्रिय सुखका कारणबाट ती योनिहरूको उदय हुन्छ अनि यस प्रकार जीव कहिले यो शरीर कहिले त्यो शरीरमा रहने इच्छा गर्दछ। जुन जीवलाई जस्तो शरीरमा स्थापित गरिन्छ त्यही शरीर अनुरूप उसले विभिन्न किसिमका सुख वा दुःखको भोग गर्दछ। उसका भौतिक सुख दुःखहरू स्वयं उसका कारणले होइन, उसको शरीरका कारणले आउने गर्दछन्। आफ्नो मूल स्वरूपमा रहँदा जीवलाई भोगको कुनै वास्ता हुँदैन। त्यसैले त्यही नै उसको वास्तविक स्थिति हो। यस प्रकृतिमाथि स्वामित्व जमाउने चाहनाले गर्दा ऊ संसारमा आउँदछ। आध्यात्मिक जगतमा यस्ता कुनै वस्तु हुँदैनन्। आध्यात्मिक जगत विशुद्ध छ, तर भौतिक जगतमा भने प्रत्येक व्यक्ति विभिन्न किसिमका शारीरिक सुख पाउनका लागि कठिन सङ्घर्ष गरिरहन्छ। यो शरीर इन्द्रियहरूको परिणाम हो भन्दा कुरा अझ स्पष्ट हुन सक्दछ। इन्द्रियहरू आफ्ना चाहनाहरूलाई तृप्ति गर्ने उपकरण हुन्। समग्रमा शरीर र उपकरण रूपी इन्द्रियहरू भौतिक प्रकृतिका then हुन्। आगामी श्लोकमा यो अझ स्पष्ट हुनेछ। जीवात्मालाई उसका पूर्व जन्मका इच्छा, आकांक्षा र कर्म अनुसार परिस्थिति अनुकूलको वरदान वा अभिशाप मिल्दछ। जीवका इच्छा तथा कर्म अनुसार उसलाई प्रकृतिले विभिन्न किसिमका शरीर रूप आवास गृहमा स्थापित गर्दछिन्। त्यस प्रकारको शरीर रूपी आवास गृह प्राप्त गर्नु र तदनुसारका सुख दुःख भोग्नु पर्ने कारण स्वयं जीवात्मा नै हो। कुनै जीवलाई कुनै विशेष किसिमको शरीरमा स्थापित गर्न साथ ऊ प्रकृतिका अधीनमा आइहाल्दछ, किनभने शरीर प्राकृतिक पदार्थ भएकोले प्रकृतिकै नियमअनुसार उसले काम गर्दछ। त्यस समय त्यो नियमलाई परिवर्तन गर्ने शक्ति जीवसँग हुँदैन। उदाहरणका लागि मानौ एउटा जीवले कुकुरको शरीर पायो। अब ऊ जबसम्म त्यो कुकुरको शरीरमा बस्दछ तबसम्म उसले कुकुरको जस्तै आचरण गर्नै पर्दछ, अन्य आचरण गर्न ऊ सक्दैन। यदि कुनै जीवलाई सुँगुरको शरीरमा लगेर राखियो भने उसले बाध्य भएर बिष्टा खानै पर्दछ र सुँगुरको जस्तै आचरण गर्नु पर्दछ। त्यसै गरी कुनै जीवलाई देवताको शरीरमा स्थापित गरियो भने उसले आफूले पाएको शरीर अनुसारको आचरण गर्नुपर्दछ। यही प्रकृतिको नियम हो। तर हरेक परिस्थितिमा परमात्मा जीवात्माका साथमा रहनुहुन्छ। यो कुराको उल्लेख वेद मुण्डकोपनिषद 3.1.1 मा यसरी गरिएको छ। द्वा सुपर्णा सयुजा सखाया, अर्थात् परमेश्वर जीवात्माप्रति साह्रै दयालु हुनुहुन्छ। त्यसैले उहाँ सदा सर्वदा जीवात्माका साथमा रहनुहुन्छ र हरेक परिस्थितिमा उहाँ परमात्माका रूपमा उपस्थित हुनुहुन्छ। यस प्रकार जीवात्माले प्रकृतिमा रहेर प्रकृतिकै तीन गुणहरूको उपभोग गर्दै आफ्नो जीवन बिताउँदछ। प्रकृतिसँगको सङ्गतले गर्दा उसको यो स्थिति भएको हो र यसै गरी उसलाई राम्रा र नराम्रा योनिहरू प्राप्त भइरहन्छन्। तात्पर्य, जीवात्माले एउटा शरीरबाट अर्को शरीरमा कसरी देहान्तरण गर्दछ भन्ने बुझ्नका लागि यो श्लोक निकै महत्त्वपूर्ण छ। दोस्रो अध्यायमा भनिएको छ, मानिसले कपडा फेरे जस्तै जीवात्माले पनि एउटा शरीर छोडेर अर्को शरीरमा देहान्तरण गर्दछ। भौतिक संसारप्रतिको आसक्तिले गर्दा शरीर परिवर्तन गरिन्छ। जबसम्म जीवात्मा यो मिथ्या संसारप्रति मुग्ध भइरहन्छ तबसम्म उसले निरन्तर एउटा शरीरबाट अर्को शरीर परिवर्तन गर्न बाध्य भइरहनु पर्दछ। भौतिक प्रकृतिमाथि प्रभुत्व जमाउने इच्छाले गर्दा नै उसलाई यस किसिमको अवाञ्छित परिस्थितिमा रहनु परेको हो। भौतिक इच्छाकै प्रभावमा परेर जीवात्माले कहिले देवताका रूपमा, कहिले पशुका रूपमा, कहिले पंक्षीका रूपमा, कहिले किराका रूपमा, कहिले मानिसका रूपमा, कहिले जलजन्तुका रूपमा, कहिले सन्त पुरुषका रूपमा र कहिले उरुसका रूपमा जन्म लिनु पर्दछ। यो क्रम चलिरहन्छ र हरेक अवस्थामा जीवले आफूलाई परिस्थितिको स्वामी मान्दछ। यद्यपि ऊ स्वयं भौतिक प्रकृतिका प्रभावको वशीभूत भएर रहेको हुन्छ। यहाँ जीवात्माले कसरी विभिन्न शरीर प्राप्त गर्दछ भन्ने कुराको व्याख्या गरिएको छ। प्रकृतिका विभिन्न गुणहरूको सङ्गतले गर्दा यस्तो हुन्छ। त्यसैले मानिस प्रकृतिका तीन गुणहरूभन्दा माथि उठेर दिव्य स्थितिमा अवस्थित हुनुपर्दछ। त्यो दिव्य स्थितिलाई कृष्ण भावना भन्दछन्। कृष्ण भावनामा अवस्थित नभएसम्म जीवलाई उसको भौतिक चेतनाले बारम्बार एउटा शरीरबाट अर्को शरीरमा देहान्तरण गर्न बाध्य बनाइरहन्छ, किनभने उसँग अनन्तकालदेखिका भौतिक वासनाहरू हुन्छन्। तर उसले त्यो अवधारणालाई परिवर्तन गर्नुपर्दछ। प्रामाणिक स्रोतबाट सुनेर मात्रै यसमा प्रभावकारी परिवर्तन आउन सक्दछ। त्यसको सर्वश्रेष्ठ उदाहरण यहाँ अर्जुन छन्। उनले कृष्णबाट भगवत विज्ञानको श्रवण गरिरहेका छन्। जीवात्माले पनि यो श्रवण विधि अपनाएमा लामो समयदेखि रहँदै आएको प्रकृतिमाथि प्रभुत्व कायम गर्ने अभिलाषा हराउँदै जानेछ र बिस्तारै समानुपातिक रूपले प्रभुत्व जमाउने लामो इच्छा घट्दै जाँदा उसलाई आध्यात्मिक सुखको अनुभूति हुँदै जानेछ। एउटा वैदिक मन्त्रमा भनिएको छ, भगवानको सङ्गति पाएर मानिस जति जति विद्वान हुँदै जान्छ त्यही अनुपातमा उसले शाश्वत आनन्दमय जीवनको आस्वादन गर्दै जान्छ। यो शरीरमा एउटा अर्को पनि दिव्य भोक्ता हुनुहुन्छ। उहाँ साक्षी र अनुमति दिने परमस्वामी तथा ईश्वर हुनुहुन्छ र उहाँ परमात्मा भनेर चिनिनुहुन्छ। तात्पर्य यहाँ भनिएको छ, निरन्तर जीवात्माका साथमा रहने परमात्मा परमेश्वरको प्रतिनिधि हुनुहुन्छ। उहाँ सामान्य जीवात्मा हुनुहुन्न। अद्वैतवादी दार्शनिकहरू शरीरको ज्ञाता एउटै छ भन्दछन्। उनीहरूका विचारमा परमात्मा र जीवात्मामा कुनै भिन्नता छैन। यसको स्पष्टीकरणका लागि भगवान भन्नुहुन्छ, म प्रत्येक शरीरमा परमात्माका रूपमा निवास गर्दछु। उहाँ जीवात्मा भन्दा भिन्न हुनुहुन्छ, दिव्य हुनुहुन्छ। जीवात्माले कुनै एउटा विशेष क्षेत्रका कर्मको मात्र भोग गर्दछ, तर परमात्मा कुनै सीमित भोक्ताका रूपमा र शारीरिक क्रियाकलापमा भाग लिनेका रूपमा मात्र नरहेर साक्षीका रूपमा, द्रष्टाका रूपमा, अनुमतिदाताका रूपमा र परमभोक्ताका रूपमा उपस्थित रहनुहुन्छ। उहाँको नाम परमात्मा हो, आत्मा होइन र उहाँ दिव्य हुनुहुन्छ। आत्मा र परमात्मा भिन्दा भिन्दै हो भन्ने कुरा यहाँ अत्यन्त स्पष्ट छ। परमात्माका हात पाउहरू सर्वत्र फैलेका छन्, तर जीवात्माको त्यस्तो छैन। परमात्मा परमेश्वर हुनुभएकाले उहाँ जीवात्माभित्र उसले चाहेका भौतिक भोगहरू भोग्ने अनुमति दिनका लागि उपस्थित हुनुहुन्छ। परमात्माको स्वीकृति बिना जीवात्माले केही गर्न सक्दैन। जीव भुक्त हो र परमेश्वर भोक्ता वा पालनकर्ता हुनुहुन्छ। जीवात्माहरू असंख्य छन् र ती सबैमा परमेश्वर मित्रका रूपमा निवास गर्नुहुन्छ। वास्तविकता के हो भने जीवात्मा परमेश्वरको शाश्वत अंश हो र यी दुवै मित्र जस्तै अत्यन्त घनिष्ठ सम्बन्धी हुन्। तर जीवात्मामा परमेश्वरको आदेशलाई अस्वीकार गर्ने तथा प्रकृतिमाथि स्वामित्व जमाउने उद्देश्यले स्वतन्त्रतापूर्वक काम गर्न खोज्ने प्रवृत्ति हुन्छ। जीवमा यस्तो प्रवृत्ति हुने हुनाले उसलाई परमेश्वरको तटस्थता शक्ति भनिन्छ। जीवात्मा भौतिक शक्तिमा पनि रहन सक्दछ र आध्यात्मिक शक्तिमा अवस्थित हुन पनि सक्दछ। जहिलेसम्म जीव भौतिक शक्तिद्वारा बद्ध हुन्छ तबसम्म परमेश्वर उसलाई आध्यात्मिक शक्तितर्फ फर्काउनका लागि मित्र वा परमात्माका रूपमा उसैको साथमा निवास गर्नुहुन्छ। भगवान उसलाई पुनः आध्यात्मिक शक्तिमै फिर्ता लैजान सधैँ उत्सुक हुनुहुन्छ, तर आफ्नो थोरै स्वतन्त्रताका कारणले जीवात्माले आध्यात्मिक प्रकाशको सङ्गतिलाई निरन्तर अस्वीकार गरिरहन्छ। स्वतन्त्रताको दुरुपयोग नै बद्ध प्रकृतिमा उसको भौतिक सङ्घर्षको कारण हो। त्यसैले भगवान भित्र र बाहिर दुवैतिरबाट सधैँ उपदेश दिइरहनुहुन्छ। भगवान बाहिरबाट भगवद् गीतामा बताए जस्तो उपदेश दिनुहुन्छ भने भित्रबाट उहाँ जीवलाई भौतिक क्षेत्रमा गरिएका तिम्रा क्रियाकलाप तिमीलाई वास्तविक सुख दिलाउने काममा सहयोग हुँदैनन् भनेर सम्झाउनुहुन्छ र भन्नुहुन्छ। यस्तो काम छोडिदेऊ र तिम्रो विश्वास मतिर फर्काऊ, अनि मात्र तिमी सुखी हुनेछौ। यसरी बुद्धिमान व्यक्ति जसले आफ्नो श्रद्धा भगवान वा परमात्मामा लगाउँदछ त्यसले सत चित र आनन्दमय जीवनतिर प्रगति गर्न थाल्दछ। जसले प्रकृति, जीवात्मा र प्रकृतिका गुणहरूको अन्तर्क्रियासँग सम्बन्धित दर्शन बुझ्दछ त्यसले अवश्य मोक्ष पाउँदछ। वर्तमान स्थिति जस्तो भए पनि त्यसले पुनर्जन्म लिनु पर्दैन। तात्पर्य प्रकृति, परमात्मा, जीवात्मा र यिनका बीचको अन्तर सम्बन्धको स्पष्ट जानकारीले मानिसलाई मुक्त हुन योग्य बनाउँदछ र भौतिक प्रकृतितिर फर्कन बाध्य नभई आध्यात्मिक वातावरणतर्फ नै फर्किन योग्य तुल्याउँदछ। ज्ञानको प्रतिफल यही हो। जीवात्मा संयोगवश यस भौतिक जगतमा फ्याँकिनु परेको कुरालाई स्पष्टसँग बुझ्नु नै ज्ञानको लक्ष्य हो। प्रामाणिक आचार्यहरू, सन्त पुरुषहरू र गुरुका सङ्गतमा रहेर मानिसले आफ्नै निजी प्रयासद्वारा आफ्नो स्थितिलाई बुझ्नु पर्दछ अनि भगवानले जुन रूपमा भगवद् गीताको उपदेश गर्नुभएको छ त्यसलाई त्यसै रूपमा बुझेर आफूलाई आध्यात्मिक चेतना वा कृष्ण भावनामा फर्काउनु पर्दछ। यति गरेपछि उसले फेरि कहिले पनि यो भौतिक संसारमा जन्म लिनु पर्दैन र उच्च सच्चिदानन्दमय जीवन बिताउनका लागि वैकुण्ठ लोकमा स्थानान्तरित हुन्छ। कसैले ध्यानद्वारा परमात्मालाई आफैभित्र देख्दछन्, कोही ज्ञानको अनुशीलनद्वारा र अरू कसैले निष्काम कर्मद्वारा पनि परमात्माको दर्शन पाउँदछन्।
तात्पर्य, अर्जुनलाई सूचित गर्दै भगवान भन्नुहुन्छ, जहाँसम्म आत्मसाक्षात्कारका लागि मानिसको खोजी अनुसन्धानको प्रसङ्ग छ, त्यस्ता बद्ध जीवहरूलाई दुई वर्गमा विभाजन गर्न सकिन्छ। जो नास्तिक, जडवादी र संशयवादी छन्, तिनीहरू आध्यात्मिक अवधारणा भन्दा पर छन्। तर अरूहरू जो आफ्नो आध्यात्मिक जीवन सम्बन्धी ज्ञानप्रति श्रद्धावान छन्, ती आत्मदर्शी भक्तहरू नै यथार्थमा दार्शनिक र कर्मयोगी हुन्। जो सधैँ अद्वैतवादी सिद्धान्तको स्थापना गर्न चाहन्छन्, तिनीहरू पनि नास्तिक जडवादीमा गनिन्छन्। अर्को शब्दमा केवल भगवानका भक्तहरू नै आध्यात्मिक ज्ञानमा राम्रोसँग अवस्थित हुन्छन्, किनभने तिनीहरूले यो भौतिक जगतभन्दा पर वैकुण्ठ लोक छ र त्यहाँ भगवान हुनुहुन्छ अनि उनी सर्वव्यापी भगवान हरेकका हृदयमा परमात्माका रूपमा विस्तारित भएर निवास गर्नुहुन्छ भन्ने बुझेका हुन्छन्। निश्चय नै केही व्यक्तिहरू यस्ता छन् जो ज्ञानको अनुशीलनद्वारा भगवानलाई जान्ने प्रयास गर्दछन्। तिनीहरूलाई पनि श्रद्धावानहरूको पंक्तिमा गन्न सकिन्छ। सांख्य दार्शनिकहरू यो भौतिक जगतलाई 24 तत्त्वका रूपमा विश्लेषण गर्दछन् र आत्मालाई 25औं तत्त्व मान्दछन्। जब तिनीहरू व्यष्टि आत्माको प्रकृतिलाई भौतिक तत्त्वहरूभन्दा परको वस्तु हो भन्ने बुझ्न सक्षम हुन्छन्, त्यस समय जीवात्मा भन्दा माथि भगवान हुनुहुन्छ भन्ने कुरा बुझ्न पनि तिनीहरू समर्थ हुनेछन्। यसरी हेर्दा भगवान
26औं तत्त्वमा पर्नुहुन्छ। यसरी बिस्तारै तिनीहरू पनि कृष्ण भावनाको भक्तिका स्तरसम्म आइपुग्दछन्। फलको आशा नराखी कर्म गर्नेहरू पनि आफ्नो आचरणमा पूर्ण हुन्छन्। उनीहरूलाई कृष्ण भावनाको भक्तिका स्तरसम्म उन्नति गर्ने अवसर दिइन्छ। यहाँ भनिएको छ, केही मानिसहरू शुद्ध चेतना भएका हुन्छन् र तिनीहरू ध्यानद्वारा परमात्मालाई प्राप्त गर्ने प्रयत्न गर्दछन्। जब तिनीहरूले आफैभित्र परमात्मालाई प्राप्त गर्दछन्, त्यस समय तिनीहरू दिव्य स्थितिमा आइपुग्दछन्। यसै गरी ज्ञानको अनुशीलनद्वारा परमात्मालाई जान्न खोज्ने व्यक्तिहरू पनि छन् र हठ योग पद्धतिको अनुसरण गर्दै बच्चाले खेले जस्तै गरेर भगवानलाई सन्तुष्ट पार्न प्रयास गर्नेहरू पनि छन्। आध्यात्मिक ज्ञानबाट अपरिचित व्यक्तिहरूले अरूबाट सुनेर भगवानको पूजा गर्न थाल्दछन्। प्रामाणिक व्यक्तिहरूबाट सुन्ने मनोवृत्ति भएका ती व्यक्तिहरूले पनि जन्म र मृत्युको पथलाई पार गर्दछन्। तात्पर्य, यो श्लोक व्यवहारिक रूपले आधुनिक समाजमा लागू हुन्छ, किनभने वर्तमान आधुनिक समाजमा आध्यात्मिक विषयको व्यवहारिक शिक्षा दिइँदैन। केही मानिसहरू नास्तिक देखिन्छन्, केही संयमवादी देखिन्छन् वा कतिपय दार्शनिक पनि देखिन्छन्, तर तिनलाई दर्शनको वास्तविक ज्ञान हुँदैन। जहाँसम्म सामान्य मानिसहरूका सन्दर्भ छ, यदि तिनीहरू पुण्यात्मा हुन् भने श्रवणद्वारा प्रगति गर्ने अवसर तिनलाई प्राप्त हुन्छ। यो श्रवण विधि अति महत्त्वपूर्ण छ। आधुनिक जगतमा कृष्ण भावनाको प्रचार गर्ने भगवान श्री चैतन्य महाप्रभुले श्रवण विधिलाई विशेष जोड दिनुभएको छ, किनभने साधारण मानिसले पनि आधिकारिक स्रोतबाट केवल श्रवण मात्रै गर्दछ भने पनि उसले प्रगति गर्न सक्दछ। विशेष गरी भगवान चैतन्य महाप्रभुका अनुसार यदि कसैले हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे यो महामन्त्रको दिव्य ध्वनि श्रवण गर्दछ भने त्यसको प्रगति हुन्छ। त्यसैले पनि भनिएको छ, सबैले महान तथा सिद्ध आत्माबाट श्रवण गरेर लाभ लिनुपर्दछ र बिस्तारै सबै कुरा बुझ्न सक्ने हुनुपर्दछ। अनि मात्र निसन्देह भगवानको पूजा उपासना हुने।
भगवान चैतन्य महाप्रभुले भन्नुभएको छ, यस युगमा कसैले पनि आफ्नो स्थितिलाई परिवर्तन गर्नुपर्ने आवश्यकता छैन, तर काल्पनिक तर्कहरूद्वारा परम सत्यलाई बुझ्ने प्रयत्न भने त्यागिदिनु पर्दछ। मानिसले परम सत्यको ज्ञान प्राप्त गरेका महापुरुषहरूको सेवक बन्न सिक्नु पर्दछ। यदि कसैले शुद्ध भक्तको आश्रय लिएर तिनबाट आत्मसाक्षात्कारका सम्बन्धमा सुन्ने पर्याप्त सौभाग्य समेत पाएको छ र उनकै चरण चिन्हको अनुसरण गरेको छ भने त्यो व्यक्ति बिस्तारै शुद्ध भक्तको स्तरमा पुग्दछ। यस श्लोकमा श्रवण विधिलाई नै बलपूर्वक सिफारिस गरिएको छ र यो अत्यन्त उपयुक्त पनि छ। सामान्य मानिसहरू प्राय तथाकथित दार्शनिकहरू जस्ता समर्थ हुँदैनन्। श्रद्धापूर्वक प्रामाणिक आचार्यबाट गरिएको श्रवणले नै तिनलाई यस भौतिक जगतबाट पार भई भगवत धाममा फर्किन सहायता पुर्याउँदछ। हे भरतवर्ष, यो अस्तित्वमा चर र अचर प्राणीहरू जे जति तिमीले देखिरहेका छौ त्यो सबै केवल कर्मक्षेत्र र कर्मक्षेत्रका ज्ञाताको संयोग मात्र हो। तात्पर्य, यस श्लोकमा ब्रह्माण्डको सृष्टि हुनुभन्दा अगाडि नै पनि अस्तित्वमा रहेका भौतिक प्रकृति र जीवात्मा दुवैको व्याख्या गरिएको छ। जुन जुन वस्तु सृजित छन् ती सबै जीवात्मा र भौतिक प्रकृतिका संयोजन मात्र हुन्। रुख, पहाड, डाँडा आदि अनेकौं अचर सृष्टि छन् जो गतिशील छैनन्। त्यसै गरी अनेकौं विचरणशील प्राणीहरूको पनि अस्तित्व छ। यी सबै भौतिक प्रकृति र पराप्रकृति वा जीवात्माको संयोगबाट उत्पन्न भएका हुन्। पराप्रकृतिको स्पर्श बिना जीवात्मा लगायत कुनै पनि वस्तु उत्पन्न हुन सक्दैन। भौतिक प्रकृति र आध्यात्मिक प्रकृति बीचको सम्बन्ध शाश्वत चलिरहन्छ र यो संयोग परमात्माद्वारा प्रभावित हुन्छ। त्यसैले भगवान परा प्रकृति र अपरा प्रकृति दुवैका नियन्त्रक हुनुहुन्छ। भौतिक प्रकृति उहाँद्वारा नै निर्मित छ र परा प्रकृतिलाई यही भौतिक प्रकृतिभित्र राखिएको छ। यसरी यी सम्पूर्ण क्रियाकलापहरू र अभिव्यक्तिहरू घटित हुन्छन्। जसले सम्पूर्ण शरीरमा विद्यमान जीवात्मालाई परमात्माका साथमा देख्दछ र विनाशशील शरीरमा रहने आत्मा र परमात्मा दुवैलाई अविनाशी देख्दछ, त्यसैले वास्तविकता देखेको हुन्छ। तात्पर्य, जसले सत्सङ्गद्वारा शरीर, शरीरको स्वामी, आत्मा र आत्माको मित्र परमात्मा यी तीन वस्तुलाई एकैसाथ संयुक्त रूपमा देख्दछ, त्यो नै वास्तवमा ज्ञानी हो। आध्यात्मिक विषयका वास्तविक ज्ञाताको सङ्गति नपाएसम्म मानिसले यी तीन वस्तुलाई देख्न सक्दैन। यस प्रकारको सङ्गत नपाउने मानिसहरू अज्ञानमा हुन्छन्। तिनीहरू केवल शरीरलाई मात्र देख्दछन् र यो शरीर नष्ट भएपछि सबै वस्तु समाप्त हुन्छ भन्ने सोच्दछन्, तर वास्तवमा त्यसो होइन। शरीर नष्ट भएपछि पनि आत्मा र परमात्मा यी दुई तत्त्व विद्यमान रहन्छन् र तिनीहरू अनेक प्रकारका चर तथा अचर प्राणीका शरीरमा विचरण गरिरहन्छन्। कहिलेकाहीँ संस्कृतको परमेश्वर शब्द जीवात्माका लागि पनि प्रयोग गरिन्छ, किनभने आत्मा शरीरको स्वामी हो र शरीरको विनाश भएपछि आत्मा अर्को शरीरमा प्रवेश गर्दछ। यसरी आत्मा शरीरको स्वामी हो। तर कसैले परमेश्वर शब्दको अर्थ परमात्मा पनि हो भन्ने लगाउँदछन्। दुवै अवस्थामा आत्मा र परमात्मा दुवैको अस्तित्व निरन्तर रहिरहन्छ, तिनीहरू नष्ट हुँदैनन्। जसले यस किसिमले हेर्न सक्दछ त्यसले मात्र वास्तवमा के भइरहेछ भन्ने देख्न सक्दछ। जसले परमात्मालाई समान रूपले सबैतिर सबै जीवात्मामा देख्दछ त्यसले आफ्नो मनद्वारा आफूलाई अधोपतन गराउँदैन। यसरी ऊ परम लक्ष्यमा पुग्दछ। तात्पर्य, भौतिक अस्तित्वलाई स्वीकार गर्नाले नै जीवात्मा आफ्नो आध्यात्मिक अस्तित्वभन्दा भिन्न अवस्थामा स्थित हुन पुगेको हो। तर यदि उसले परमेश्वर आफ्नो परमात्मा स्वरूपमा सर्वत्र विद्यमान हुनुहुन्छ भन्ने बुझेमा वा प्रत्येक जीवात्मामा भगवानको उपस्थिति रहेको देख्न सकेमा विनाशकारी मानसिकताद्वारा आफूलाई पथभ्रष्ट बनाउँदैन र बिस्तारै ऊ आध्यात्मिक जगत तर्फ अघि बढ्दछ। मन सामान्यतया इन्द्रिय तृप्तिका प्रक्रियामै लागिरहन खोज्दछ, तर त्यही मनलाई परमात्मातिर फर्काइयो भने मानिस आध्यात्मिक ज्ञानमा उन्नत हुन पुग्दछ। जसले प्रकृतिबाट उत्पन्न भएको शरीरद्वारा नै सम्पूर्ण कार्यहरू भएको देख्दछ र आत्माले केही नगरेको देख्दछ, त्यही नै वास्तविक द्रष्टा हो। तात्पर्य, यो शरीर परमात्माको निर्देशनमा प्रकृतिद्वारा बनाइएको हो र शरीरका जे जति कामहरू हुन्छन् ती उसले गरेको होइन। मानिस सुखका लागि वा दुःखका लागि जे जस्ता काम गर्दछन्, शारीरिक संरचनाका कारणले गर्दा ऊ त्यो काम गर्न बाध्य हुन्छ, तर आत्मा यी सम्पूर्ण शारीरिक क्रियाकलापहरूबाट अलग रहन्छ। पूर्व जन्मका चाहना अनुसार नै मानिसले शरीर प्राप्त गर्दछ। ती चाहनाहरू पूर्ण गर्नका लागि उसलाई शरीर दिएको हुन्छ र त्यही शरीरका साथमा रहेर उसले त्यसै अनुरूपको काम गर्दछ। व्यवहारिक रूपमा भन्दा यो शरीर इच्छाहरू परिपूर्ति गर्नका लागि भगवानले बनाउनु भएको एउटा यन्त्र हो। चाहनाहरूकै कारणले सुख वा दुःख पाउनका लागि मानिस कठिन परिस्थितिमा पर्दछ। जब जीवमा यस्तो दिव्य दृष्टिको विकास हुन्छ, उसले शारीरिक क्रियाकलाप भन्दा भिन्न स्वरूपको निर्माण गर्दछ। जोसँग यस्तो दृष्टि छ त्यो नै वास्तविक द्रष्टा हो। जब कुनै विवेकी मानिसले विभिन्न भौतिक शरीरका कारणले बनेका विभिन्न स्वरूपलाई विभिन्न नदेखेर एउटै देख्दछ र सर्वत्र जीवात्माको विस्तार भएको देख्दछ, त्यसले ब्रह्मभाव प्राप्त गर्दछ। तात्पर्य, आफ्नै विविध चाहनाहरूका कारणले जीवात्माले विभिन्न शरीर प्राप्त गरेका हुन् र यथार्थमा आत्मासँग शरीरको कुनै मौलिक स्वामित्व छैन भन्ने देख्न सक्ने व्यक्ति नै वास्तविक द्रष्टा हो। देहात्म बुद्धिका कारणले गर्दा नै हामीले कसैलाई देवता, कसैलाई मानिस, कसैलाई कुकुर, कसैलाई बिरालो इत्यादि देख्दछौँ। यो भौतिक दृष्टि हो, वास्तविक दृष्टि होइन। जीवन सम्बन्धी भौतिक धारणाले गर्दा यो भेदभाव हुन पुगेको हो। यो भौतिक शरीरको नाश भएपछि रहने आत्मा एउटै हो। भौतिक प्रकृतिको सम्पर्कले गर्दा आत्माले विभिन्न शरीर धारण गर्दछ। जसले यो कुरालाई देख्न सक्दछ त्यसले आध्यात्मिक दृष्टि प्राप्त गर्दछ। यसरी जो व्यक्ति यो मानिस हो, यो पशु हो, यो ठुलो हो वा सानो हो भन्ने भेदभावबाट मुक्त हुन्छ, उसको चेतना शुद्ध हुन्छ र ऊ आफ्नो आध्यात्मिक पहिचानका साथ कृष्ण भावनाको विकास गर्न सक्षम हुन्छ। त्यसपछि वस्तुहरूलाई उसले कसरी देख्दछ भन्ने कुराको व्याख्या आगामी श्लोकमा गरिनेछ। शाश्वत दृष्टि भएका मानिसले यो अविनाशी आत्मा दिव्य छ, नित्य छ र भौतिक गुणहरूभन्दा पर छ भन्ने देख्न सक्दछ। हे अर्जुन, भौतिक शरीरको सम्पर्कमा रहेको भए पनि यो आत्मा न केही गर्दछ न कुनै वस्तुमा लिप्त रहन्छ। तात्पर्य, भौतिक शरीरको जन्म हुने हुनाले आत्मा पनि त्योसँग जन्मिए जस्तो देखिन्छ, तर वास्तवमा आत्मा जन्मदैन। यो शाश्वत छ र भौतिक शरीरमा रहेर पनि यो दिव्य छ, नित्य छ, त्यसैले यसलाई नष्ट गर्न सकिँदैन। स्वभावैले यो आनन्दमय छ। ऊ स्वयं आफू नै कुनै भौतिक क्रियाकलापमा संलग्न हुँदैन, त्यसैले भौतिक शरीरका सम्पर्कमा रहेर सम्पन्न गरिएका कर्मले पनि उसलाई अल्झाउँदैन। आकाश सर्वव्यापी छ, तैपनि अत्यन्त सूक्ष्म हुनाले कुनै वस्तुमा लिप्त हुँदैन। त्यसैगरी ब्रह्म दृष्टिमा स्थित भएको आत्मा शरीरभित्र रहेर पनि शरीरमा लिप्त हुँदैन। तात्पर्य, पानी, हिलो, विष्ठा र जुनसुकै वस्तुमा पनि हावा प्रवेश गर्दछ, तर त्यो हावा कुनै वस्तुसँग लिप्त हुँदैन। त्यसैगरी विभिन्न प्रकारका शरीरमा अवस्थित भएर पनि जीव आफ्नो सूक्ष्म प्रकृतिका कारणले ती सबै वस्तुहरूबाट अलग नै रहन्छ। त्यसैले जीव कसरी यो भौतिक शरीरको सम्पर्कमा आउँदछ र शरीरको विनाश भएपछि कसरी यसबाट पृथक हुन्छ भन्ने कुरा यी भौतिक आँखाले देख्न सम्भव छैन।
यो त्यस्तै छ भनेर कुनै पनि वैज्ञानिकले निश्चय गर्न सक्दैन। हे भरतपुत्र, जसरी एउटा सूर्यले यो सम्पूर्ण ब्रह्माण्डलाई प्रकाशित गर्दछ, त्यसै गरी शरीरमा रहेको यो आत्माले पनि चेतनाद्वारा सम्पूर्ण शरीरलाई प्रकाशित गर्दछ। तात्पर्य, चेतनाका सम्बन्धमा अनेकौं सिद्धान्तहरू छन्। यहाँ यो भगवद् गीतामा सूर्य र सूर्य प्रकाशको उदाहरण दिएको छ। जसरी सूर्य एक ठाउँमा स्थित रहेर सम्पूर्ण ब्रह्माण्डलाई प्रकाशित गर्दछ, त्यसै गरी शरीरको भित्री हृदयमा रहेको आत्माको सानो कणले पनि चेतनाद्वारा सारा शरीरलाई प्रकाशित गरिरहेको हुन्छ। यस प्रकार चेतना नै आत्माको उपस्थितिको प्रमाण हो। शरीरभित्र आत्मा रहँदासम्म सम्पूर्ण शरीरभरि चेतना रहन्छ र शरीरबाट आत्मा निस्किएर जानासाथ त्यहाँ चेतना हुँदैन। बुद्धिमान मानिसले यसलाई सजिलै बुझ्न सक्दछ। अत चेतना पदार्थको संयोगबाट उत्पन्न भएको वस्तु होइन, यो जीवनको लक्षण हो। जीवात्माको चेतना गुणात्मक रूपले परम चेतनासँग अभिन्न भए पनि यो परम चेतना भने होइन, किनभने एउटा विशेष शरीरको चेतना अर्को शरीरको चेतनाको अंश हुन सक्दैन। तर जीवात्माको भित्र बनेर समस्त शरीरहरूमा रहेको परमात्मा भने सम्पूर्ण शरीरहरूप्रति सचेत हुन्छ। परमात्मा र जीवात्मामा यही भिन्नता छ। ज्ञानका आँखाले शरीर र शरीरको ज्ञाता बीच रहेको भिन्नतालाई देख्न सक्ने र सांसारिक बन्धनबाट मुक्त हुने विधि जान्ने व्यक्तिले परम लक्ष्य प्राप्त गर्न सक्दछ। तात्पर्य, यो 13औं अध्यायको तात्पर्य मानिसले शरीर, शरीरको ज्ञाता र परमात्माका बीचमा रहेको भिन्नता बुझ्नु पर्दछ भन्ने हो। मानिसले 8औं श्लोकदेखि 12औं श्लोकसम्म वर्णन गरिएका मुक्तिको विधि पनि जान्नु पर्दछ, अनि मात्र ऊ परम लक्ष्यसम्म पुग्न सक्दछ। श्रद्धालु मानिसले सर्वप्रथम भगवानका बारेमा सुन्नका लागि सत्सङ्ग गर्नुपर्दछ र यसरी ऊ बिस्तारै प्रबुद्ध हुन्छ। सुयोग्य गुरु स्वीकार गरेर मानिसले उक्त गुरुबाट पदार्थ र आत्माका बीचमा रहेको भिन्नतालाई बुझ्न सक्दछ र त्यही नै पछि गएर उसका लागि आध्यात्मिक अनुभूतिको आधारशील शिला बन्दछ। गुरुले अनेक प्रकारका उपदेशहरूद्वारा आफ्नो शिष्यलाई जीवनको भौतिकवादी धारणाबाट मुक्त हुन सिकाउँदछ। उदाहरणका लागि भगवद् गीतामा कृष्णले अर्जुनलाई भौतिकवादी विचारबाट मुक्त हुने उपदेश दिइरहनु भएको छ। मानिसले बुझ्न सक्दछ यो शरीर पदार्थ हो र यसलाई 24 तत्त्वहरूमा विश्लेषित गर्न सकिन्छ। शरीर स्थूल अभिव्यक्ति हो र मन तथा मनोवैज्ञानिक प्रभाव सूक्ष्म अभिव्यक्ति हुन्। जीवनका लक्षणहरू यिनै तत्त्वहरूका अन्तर्क्रिया हुन्। यो भन्दा माथि वा पर आत्मा हुन्छ र त्यहाँ परमात्मा पनि हुनुहुन्छ। आत्मा र परमात्मा दुईवटा भिन्न तत्त्व हुन्। आत्मा र 24वटा भौतिक तत्त्वहरूको संयोगले यो जगत क्रियाशील भइरहेको छ, जसले भौतिक जगतको यो संरचनालाई आत्मा र तिनै 24 तत्त्वका संयोगबाट बनेको देख्दछ र त्यहाँ परमात्माको अवस्थिति पनि देख्दछ। त्यो व्यक्ति आध्यात्मिक लोकमा फर्किन योग्य हुन्छ। यी प्रसङ्गहरू चिन्तन र अनुभूति गर्नका लागि हुन्। त्यसैले हामीले गुरुका सहायताबाट यस अध्यायलाई राम्रोसँग बुझ्नु पर्दछ। यसरी श्रीमद्भागवत् गीता ग्रन्थ अन्तर्गत प्रकृति, पुरुष र चेतना शीर्षक 13औं अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो। हरे कृष्ण।